पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
म केही दिन यहाँ थिइनँ होइन, यही केही दिनकै बिचमा धेरै घटनाहरू भए, विशेषतः दुई तिनवटा घटनाहरू भए, जसमध्ये एकजना किशोर श्रेष्ठ, जसको बारेमा हामीले ठ्याक्कै लास्ट इन्टरभ्यूमा पनि कुराकानी गरेका थियौँ।
भयो।
किशोर श्रेष्ठ पक्राउ पर्छन् कि होइन, किशोर श्रेष्ठमाथि नै किन खनिरहेका छन् मान्छेहरू भन्ने हिसाबले कुरा गरेका थिए। उहाँ पक्राउ पर्नु भएको छ। अदालतले 2 दिन एक्स्ट्रा तपाईँको अनुसन्धानको लागि म्याद थप गरिदिएको छ र भोलि नै सायद सोमबार, भोलि होइन त, सर्वोच्चमा उहाँलाई उहाँको तपाईँको ल्यापटप, मोबाइल डिभाइसेसहरूसहित उपस्थित गराउनको लागि सर्वोच्चले आदेश पनि जारी गरेको छ होइन, बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश पनि जारी गरेको छ।
बन्दी प्रत्यक्षीकरणको आदेश।
अब के होला थाहा भएन होइन। अर्को भनेको अब शेरबहादुर देउवा नेपाल फर्किनु भएछ। शेरबहादुर देउवा दबङ शैलीमा नेपाल फर्किनु भएछ। यहाँ फर्केर राजाले त सकेनन्, कसले सक्छ भन्ने हिसाबले कुरा गर्नुभयो भन्ने कुरा आयो। आज चाहिँ म हिन्दू हुँ, हिन्दू हुँ भनेर उहाँले उफ्रिरहनु भएको रहेछ। यो विषयमा पनि हामी कुरा गरौँला आज। दुर्गा प्रसाईको घरमा प्रहरी पुगेको कुरा पनि छ होइन, र हर्क साम्पाङको केही छ भने त्यो पनि जोडौँला होइन। अब पहिलो कुरा किशोर श्रेष्ठ दाजु होइन, जुन हिसाबले पक्राउ पर्नुभयो नि,
अनि एउटा अर्को विषय पनि थप्नु होला, नेपालमा चाहिँ अहिले पैसा तिरेर महँगो ग्यास सिलिन्डर किन्दा पनि युद्ध जितेछ र
पनि ग्यास त पाइरह होला त, लाइन बसिरहेछ नि त। अघि पानीमा म घर जाँदै थिएँ, ठिमीमा मैले देखेको सर, मैले ग्यासको लाइन त्यति धेरै देखाएको थिइनँ, अहिलेसम्म देखाएको थिइनँ क्या आँखाले चाहिँ।
अब लाइन बस्नुपर्ने।
ठिमीमा देखेको त्यो झम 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 पानीमा बिचरा मान्छेहरू किलोमिटर लामो लाइन थियो।
हामी नेपालीहरू कतिसम्म सोझा र पीडित हुन तयार छौँ भने अर्कालाई चुनाव जिताइदिएर, अर्कालाई संसद पुर्याइदिएर, अर्कालाई मन्त्री प्रधानमन्त्री बनाइदिन हामी 2 बजे राति उठेर हामी निर्वाचन कार्ड बनाउन, त्यो तपाईँलाई घर घरमा ल्याइदिनु पर्ने कार्ड हो, त्यो बनाउन निर्वाचन आयोगको कार्यालयमा आफ्नै खर्च गरेर आफ्नै सातु सामल बोकेर जाने हामी हौँ। र हामी कतिसम्म अभिशप्त छौँ भने सरकारले भन्यो त राष्ट्रिय परिचय पत्र वा नागरिकता लिएर ग्यास किन्न आइज भन्यो, हामीले मान्यौँ। ए बाबा, तपाईँ के गर्न जाँदै हुनुहुन्छ?
निःशुल्क बाँडे होइन र?
निःशुल्क
अनि राष्ट्रिय परिचय पत्र नागरिकता देखाएपछि के निःशुल्क पाउने होइन, पैसा तिरेर फेरि त्यो देखाउनु पर्ने।
पैसा तिरेर। यसको मतलब भोलि यो सरकारले तपाईँले 1 किलो चिनी किन्न पनि राष्ट्रिय परिचय पत्र देखाइदिए भन्यो भने
यो त इजिएस्ट वे हो नि त। राष्ट्रिय परिचय पत्र इन्डोर्स गर्नको लागि धेरै प्रयास गरिरहेको छ सरकारले, जस्तो जग्गा पास गर्न, ब्याङ्किङ अकाउन्टको लागि अहिले ब्याङ्कहरूले तारन्तार फोन गरेको गरेछन् होइन। त्यसो गर्दा पनि कतिपयले चाहिँ अटेरी गरिरहेका छन्। अब ती अटेरी गर्नेहरूलाई पनि ग्यासमै रोकिदिए पछाडि त भात त खानु पऱ्यो सर। अब दाउरा खोज्नको लागि जङ्गल जाने जङ्गल छैन होइन, अब खेत छैन काठमाडौँमा बस्नेहरूको लागि।
हो।
जसरी पनि उनीहरूले ग्यास त किन्नु पऱ्यो र त्यसको लागि त उनीहरूले राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो।
कालान्तरमा नेपालको नागरिकता खारेज गरेर गैर नेपालीले जसरी नक्कली विवरण पेश गरेर नागरिकता प्राप्त गरेका छन् र देशलाई सिक्किमीकरण फिजीकरण गराउन चाहन्छन्, उनीहरूको लागि सबैभन्दा सजिलो माध्यम राष्ट्रिय परिचय पत्र हो। त्यसलाई लेजिटिमेसी दिलाउने यो एउटा प्रपञ्च हो। यो वास्तवमा अहिले राष्ट्रिय परिचय पत्र देखाउनुहोस् जहाँ पनि भन्ने तपाईँले ठिकै भन्नुभयो, त्यही कारण हो। र मलाई जहाँसम्म लाग्छ यो एउटा ठुलो कन्सपिरेसी थ्योरी हो। यस सर, यो देशमा
कन्सपिरेसी थ्योरी हो सर। मलाई त अस्ति एकजनाले फ्याक्ट के भन्नुभयो भने यो भारतीयहरूको लागि सजिलो बनाइदिएको हो भन्नुभयो। नेपाली नागरिकता लिनको लागि असहज हुँदाखेरि तपाईँको यो उनीहरूले पनि राष्ट्रिय परिचय पत्र लिने कतैबाट बाटो खुल्यो भने सजिलो भयो होइन।
त्यही
तपाईँको गैर नागरिकलाई पनि राष्ट्रिय परिचय पत्र वितरण गर्ने भन्ने भोलि कुनै आधार
यसमा डिप स्टेटको स्वार्थ के छ भने तपाईँको बायोमेट्रिक लगायतका विवरणहरू उनीहरूको हातमा पुग्छ, तपाईँको गोप्य आइडेन्टिटी सबै उनीहरूको इन्फर्मेसन सेन्टरमा पुग्ने हुनाले, तपाईँको डेटाहरू उनीहरूको कब्जामा हुने हुनाले तपाईँ उनीहरूको नियन्त्रणमा रहन सक्नुहुने हो। एउटा डिप स्टेटको फाइदा त्यो। भारतले त नेपालमा नागरिकताको खोक्रो नीतिले जति मान्छेलाई नक्कली नागरिक बनायो, भोलि गलत विवरण पेश गरेर नागरिकता लिएको खण्डमा प्रमाणित भएमा उनीहरूले जस्तो टिओबीवालाहरू नागरिकता प्रकरणबाट विवादित छन्, यिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र मार्फत लेजिटिमाइज गर्ने र इन्डियनहरूलाई पनि त्यो ढङ्गले वैधता दिनको लागि राष्ट्रिय परिचय पत्रलाई सौताको रूपमा ल्याइयो। होइन भने तपाईँसँग नेपालको नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र किन चाहिन्थ्यो? यो बेकारको कुरा थियो। र गम्भीर कुरो म तपाईँलाई गर्दैछु, तपाईँको प्रत्येक इन्टरभ्यू तपाईँ र मेरोमा, अरूको चाहिँ म कमेन्ट हेर्दिनँ। अहिले म मेरो चाहिँ हेर्न लागेको छु, खास गरी तपाईँकोमा। तपाईँकोमा कमेन्ट म किन हेर्छु भने कमसेकम अलिक सभ्य र पोलिटिकल कन्सियस भएका र देशभक्त मान्छे चाहिँ तपाईँका कमेन्ट लेख्न आउँदो रहेछन्। अनि त्यो अपवादमा घन्टी बजाउँदै खरानी फुक्दै आउनेहरू पनि हुँदो रहेछन्। तिनीहरूले चाहिँ तपाईँ र मलाई खालि एउटै साझा आरोप लगाउँछन्, यिनीहरूले हुँदै नभएको कन्सपिरेसी थ्योरीको आविष्कार गरे। तपाईँ र मैले सोचेको भन्दा 1 लाख गुणा ठुलो कन्सपिरेसी त त्यो दिन भयो। तपाईँ र मैले यो विषयमा छलफल गर्ने सोचै राख्न सक्दैन थियो, त्यो हाम्रो लेभलै थिएन, हामी त्यो हदसम्म पुग्नै सक्दैन थियौँ। जस्तो तपाईँलाई म भन्छु, भदौको 23 र 24 संयोगले यो भदौ हो, अब उनीहरूले त्यो 23 र 24 सेलिब्रेसन गर्ने होलान्। 23 र 24 गते त्यस्तै प्रकृतिको आन्दोलन हुनसक्छ है भनेर हामीले पहिला भनेको भए हामीलाई पागल भन्थे मान्छेले, भन्थे कि भन्दैन थिए? त्यस्तो कन्सपिरेसी हामीले नसोचेको कन्सपिरेसी रहेछ नि त। देशै एकै दिन दुई दिनमा देशै जलाइयो, कैयौँ मारियो, त्यत्रो कन्सपिरेसी हुने देश यो, कोतपर्वको कन्सपिरेसी हुने देश यो, दरबार हत्याकाण्डको कन्सपिरेसी हुने देशमा हामीले परिकल्पना गरेका ससाना कन्सपिरेसी भएका छैनन् भनेर कसले ग्यारेन्टी लिन्छ? एनिवे,
अब कन्सपिरेसी भन्नेहरूले पनि अब बिस्तारै बुझ्दै जालान् होइन। मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ भने यो ट्रिपमा भारतीय पर्यटकहरू निकै बढेका रहेछन्। बाइकमा पनि बिचरा पानीमा रुद्दै पनि आएका छन्, भिज्दै पनि आएका छन् होइन। जे भए पनि दुई चार पैसा
ती पर्यटक बढेका कि ती यहाँका पनि नागरिक हुन्?
I don't know about that होइन, मलाई त्यो त थाहा छैन। तर एउटा
तपाईँले पर्यटक देख्नु होला, मैले पनि त्यही देख्छु, तर
पोजिटिभ कुरा चाहिँ तपाईँ सुन्नु, पोजिटिभ कुरा चाहिँ के हो भने नेपालको पर्यटन क्षेत्रमा टेवा दिनको लागि भारतीय पर्यटकहरू उल्लेखनीय रूपमा वृद्धि भएका रहेछन्। नेपाल यसै पनि सुन्दर देश, सबैलाई हेर्न मन लाग्छ। यहाँ जस्तो डाँडाकाँडा उनीहरूले त्यति नजिकै हेर्न पाउँदैनन्। बिहारबाट, मध्य प्रदेशबाट होइन, उत्तर प्रदेशबाट धेरैवटा गाडीहरू देखियो। तर इन्ट्रेस्टिङ अर्को कुरा चाहिँ यहाँ पोइन्ट टु बी नोटेड के छ भने तपाईँ पोखरा जानुभयो भने तपाईँले पोखरामा के खान खोज्नुहुन्छ भन्नुहोस् त? के खान खोज्नुहुन्छ? जस्तो तपाईँलाई भोक लाग्यो पोखरामा भने तपाईँले खानेकुरा, धरानमा गयो भने हामी धराने बङ्गुर भन्छौँ नि, पोखरा गयो भने तपाईँ के पहिला पहिला के खानुहुन्थ्यो?
दुर्भाग्यवश मेरो त्यति धेरै भिजिट भएको छैन पोखरामा, र मैले त्यो मेनुमा रुचि पनि राखेको छैन। तपाईँ नै यसको उत्तर दिनुहोस्।
पोखरा कोही गयो भने हामी प्राय थकाली भात खाने, थकाली खाना खाने अथवा भनौँ न केही ऊहरू त्यस्तो टाइपको हुन्थ्यो।
थकाली हो,
अहिले तपाईँलाई बडो राम्रो त्यहाँ अफर रहेछ। तपाईँ शुद्ध शाकाहारी मारवाडी खाने कि गुजराती थाली खाने कि तपाईँ हैदराबादी दम बिरयानी खाने कि पन्जाबी थाली खाने कि होइन, ढाबा लाएर होइन तपाईँलाई के के खाने हो होइन, सबै छ।
के रहेछ? ए भनेपछि भारतीयकरण भयो खानेकुरामा।
पोखरामा सर म त अचम्मै परेँ, किनभने पोखरामा हुन त धेरै अगाडिदेखि भारतीयहरू व्यापार गरेर बसेका छन्। उनीहरूलाई म कतिलाई त म चिन्छु भने कि, किनभने त्यहाँ हाम्रो एकजना आफन्तको पनि बिजनेस छ। तर अहिले त तपाईँको ढाबै लगाएर तपाईँको कुन ढाबा चाहियो तपाईँलाई? मारवाडी चाहियो, पन्जाबी चाहियो होइन, गुजराती चाहियो, कुन चाहियो, सबै कुरा पाइँदो रहेछ कि।
अच्छा,
यो फेरि पोखराको मात्रै कथा होइन रहेछ कि, मुस्ताङदेखि लिएर नो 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 फुड कल्चर होइन, यहाँ पोइन्ट उठाउन खोजेको पोइन्ट अर्कै छ सर।
भनेपछि हाम्रो फुड कल्चर नै अतिक्रमणमा पर्यो।
तपाईँ मुगलिनमा हेर्नुहोस्, नारायणघाटमा हेर्नुहोस्, तपाईँ पोखरामा हेर्नुहोस्, मुस्ताङमा हेर्नुहोस्, सबै ठाउँमा नि अब नेपाली बिजनेसहरू रिप्लेस्ड बाई इन्डियन ओनर्स। इन्डियनहरूले चाहिँ अब बिजनेस तपाईँको एक्सपान्ड गरिसकेका छन्। नेपालको अधिकांश बिजनेसमा साना जुन सानो बिजनेसहरू छ नि त्यो उनीहरूले आधिपत्य जमाएका छन् नेपालको हरेक ठाउँमा। बाइकको पङ्चर टाल्नेदेखि लिएर होस् कि अब तपाईँको ठुल्ठुला स्टार होटेलदेखि लिएर अब भनौँ न सुनदेखि नुनसम्मका व्यापारमा इन्डियनहरूको हालिमुहाली छ। त्यसमाथि पनि अहिले यो जुन पसल पसल चिया पसलदेखि लिएर त्यो समोसा पाउने पसलसम्म पनि इन्डियनहरूले कब्जा गरिसके।
सोसाइटीको भारतीयकरण भनिदिनु न।
सोसाइटीको भारतीयकरण होइन, नेपालको भारतीय कब्जा हो सर। यो चाहिँ किन कसरी गर्न पाइन्छ? पहिला पहिला भारतीयहरूले व्यापार त्यति सहजै गर्न पाइँदैन थियो नेपालमा। अब अहिले यो कसरी कसको पालादेखि हो भन्ने कुराको अलिकति क्लियर भएको छैन। पहिला पहिला चाहिँ अलिकति अप्ठ्यारो थियो होइन। यदि यो कुरा रोकिएन भने नि सर, म तपाईँलाई एउटा कुरा भनौँ, यो भन्दाखेरि तितो लाग्छ, यो श्रृङ्खला यदि रोकिएन भने अब नेपाल नेपाल रहँदैन सर। किनभने हाम्रो विदेश जाने श्रृङ्खला बढिरहन्छ, त्यो विदेशमा गएर कमेन्ट गर्ने हो तपाईँ र मलाई कन्सपिरेसी खेल्यो भनेर। तर यहाँका सबै बिजनेस उनीहरूले अकुपाई गरिसकेका छन् होइन। अनि हामी चाहिँ त्यही हो, विदेश जाने, रेमिटेन्स पठाउने अनि यहाँ रमाउने।
हो, त्यही भएर तपाईँ जब कालीमाटी पुग्नुहुन्छ तपाईँलाई अचेल वीरगन्ज अथवा रक्सौल पुगे जस्तो हुन्छ। जब तपाईँ गौशाला हिँड्नुहुन्छ तपाईँसँग कुम ठोक्किने 3 जना मध्ये 2 जना मधेसी अनुहार हुन्छ, तर इनफ्याक्ट तिनीहरू इन्डियन हुन्छ।
मधेसी त चिनिन्छ नि सर, हो मधेसी र भारतीय नचिन्ने हामी त्यति दृष्टिदोष भएका मान्छे छैनौँ कि।
हो, त्यसकारण बिस्तारै बिस्तारै उनीहरूले कल्चरल हेजिमनी जमाएर सांस्कृतिक अतिक्रमण त गरेकै थिए। उनीहरूको साहित्य, उनीहरूको सिनेमा, उनीहरूको भाषा, उनीहरूको सिरियल, उनीहरूको फ्राइडे रिलिज,
डिक्लेयर गर्दै हुन्छ यो सरकारले। अब बिस्तारै नेपाललाई 23rd state of India declare गर्दै हुन्छ। यदि यो श्रृङ्खला नरोक्ने हो भने होइन, नेपालबाट त हामी त विस्थापित हुन्छौँ, उनीहरूसँग हामी टक्कर गर्नै सक्दैनौँ।
होइन त्यो क्लाइन्ट स्टेट बनाउन सक्दैनौँ। होइन, हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कसैको सेटेलाइट स्टेट होइनौँ, कसैको क्लाइन्ट स्टेट होइनौँ। तर यहाँ अचाक्ली के भइदियो भने हो, त्यसैको लागि मित्र राष्ट्र चाइनासँग अनन्य सम्बन्ध बनाएर आर्थिक रूपमा हामी आत्मनिर्भर हुनुपर्छ,
चिया पसलमा पनि चिया पसलमा चटपटे पसलदेखि लिएर चिया पसलमा पनि भारतीयहरूले लगानी गर्न थाले भने पछाडि त अनि नेपाली झोला बोकेर जाने बाहेक उसको अप्सन के हुन्छ मलाई यति बताइदिनुहोस्।
केही पनि हुँदैन। अनि नेपालीहरूको मौलिक उद्योग सबै नष्ट हो।
ऊ त यत्रो पसलमा नि खोल्छ, हेर्नुहोस्, यत्रो पसलमा नि खोल्छ, त्यहीँ सुत्छ, त्यहीँ ऊ आरामले व्यापार गरिरहेको हुन्छ, अरूभन्दा सस्तो पनि दिन्छ।
उनीहरूले रणनीतिक, ट्याक्टिकल र स्ट्राटेजिकल दुवै रूपमा उनीहरूले जाल फिजाइसके। हाम्रा हरिलट्ठक शासकहरू अब अरू कुरो छोड्दैन, हाम्रो देशको प्रधानमन्त्रीलाई वो कुछ जमाने पहले उसका पुर्खा जो थे वो बिहार में थे, यूपी में थे, ऐसा भारतीय बन्दा भन्न थालिसके। हामी कति लज्जित छौँ भारतीय च्यानल हेर्न नसक्ने, तर त्यही भारतीय च्यानलको भिडियो फेरि हाम्रा दाजुभाइहरू टिकटक काटी काटी हाल्छन्, भारतमा टिकटक प्रतिबन्ध छ भन्छन्, उनीहरूको भिडियो जम्मै यहाँ आइरहेको हुन्छ। हामीले त्यही हेर्न हाम्रो यो आँखा अभिशप्त छ, त्यही सुन्न यो कान विवश छ भन्ने बित्तिकै हामी कुन पोजिसनमा छौँ? मात्र यो देशमा चाहिँ अनेक बहानामा विदेशी सेना ओह्राल्न डिप स्टेटको लाइन अनुसार अराजनीतिक मान्छेहरू सत्तामा छन्।
होइन, अब विदेशी सेना ओह्राल्छ भन्ने पनि मलाई लागेन क्या। अब भारतले कुनै हालतमा पनि छोड्छ जस्तो मलाई लाग्दैन, किन उसका यत्र नागरिक यहाँ सेटल छन्, यत्र नागरिक यहाँ सेटल छन्। तपाईँ पत्याउनु होला भने सर, सुनदेखि नुनसम्मको व्यापारमा हरेक ठाउँमा
ओलाङचुङ्गोलामा समेत भारतीय पुगिसके, जहाँ पनि पुगिसके। हामी हेर्दा मधेसी भन्छन्, मधेसी भन्छौँ, त्यो होइन, इन्डियन नागरिक पुगिसके भनेपछि अब यो त फिजीकरण हुने चरणमा पुग्यो। त्यसकारण देशले एउटा कठोर
मलाई फिजीकरण हुन्छ फिजीकरण हुन्छ भन्थे, फिजीकरण हुन्छ होइन, भइसक्यो जस्तो लाग्यो। तपाईँले अघि भन्नुभयो नि त कसको बेटा प्रधानमन्त्री रे,
आन्तरिक रूपमा त्यो पुरा तयार, हमारा भारतका बेटा हुआ है भन्छन् नि इन्डियन मिडियाले, हामीलाई कम दुःख लाग्छ। हो, हामी बालेनजीको नीतिका विरोधी हौँ, बालेनजीको क्रियाकलापका विरोधी हौँ, तर हामी यो पटक्कै मान्न चाहँदैनौँ, तयार छैनौँ कि उनलाई कसैले भारतीय भनोस्। हाम्रो चित्त दुख्छ नि। उनी यहाँको महान देशभक्त मधेसी समुदायको सुपुत्र हुन्, नेपाली छोरा हुन् भनेर हामी भन्न चाहन्छौँ, हामी त्यही भनिरहेछौँ। तर अब हामीलाई गिज्याउँदै भारतीय मिडियाले भन्छ वो बन्दा त भारतीय है भनिदिन्छ, होइन, भारतीयका सन्तान है, उसका पुर्खा वहाँ से आया है, यहाँ से आए है भनिदिन्छ। भनेपछि हामीलाई दुःख छैन।
तर एकदमै सिरियस नोटमा चाहिँ होइन, यदि ठेलामा साइकलमा तपाईँ हेर्नुहुन्छ नि, तपाईँकै घरतिर पनि तपाईँ जानुहोस्, तपाईँको जुन छ के भन्छ त्यसलाई, नयाँ बस्ती के भन्छ त्यो जोरपाटी एरियातिर पनि तपाईँ जानुहोस्, बेलुका भए पछाडि साइकलमा ठेला लिएर बस्ने अधिकांश भारतीयहरू हुन्छन् होइन।
जोरपाटी ए यो नयाँ कुरै सुन्नु न,
सुन्न, कुनै पनि चाडपर्व होस्, नयाँ कुरा होइन, तर यो सिरियस म त काठमाडौँभित्र मात्रै होला भन्ने सोचेको थिएँ क्या।
देशैव्यापी फैलिएको छ नि।
देशैव्यापी फैलिसके पछाडि तपाईँ भन्नुहोस् यो कति सिरियस भाइरसको रूपमा यो अगाडि बढिरहेछ भन्ने कुरा हामीले बुझिरहेछौँ। यो हामीलाई चाहिँ माइनर जस्तो लागिरहेछ, भारतीय पर्यटक आएका छन्, हाम्रो इकोनोमी बढाएको छ होइन, उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने हामी पनि मान्छौँ। तर भारतीय व्यापारीहरू जसरी तपाईँको त्यो के भन्छ ठेला लिएर पसेर सबै ठाउँमा कब्जा गरिरहेका छन् नि, त्यसले चाहिँ अब हामी चाहिँ बाँच्न सक्दैनौँ।
यसलाई दुई तहबाट तपाईँले हेर्नुहोस्। एउटा नेपालको ओपन बोर्डर, जहाँ न पासपोर्ट चाहिन्छ, न भिजा चाहिन्छ, न केही चाहिन्छ। अब यो सुन्दा तपाईँलाई अति अति अचम्म लाग्छ, त्यहाँ भारतको सबै जनसङ्ख्याले एकसाथ पिसाब फेर्ने हो भने तिनको पिसाबले हाम्रो सीमाका सहरहरू बगाउँछ। त्यति धेरै जनसङ्ख्या छ, अनुत्पादक जनसङ्ख्या, त्यसमा पनि लोदर जनसङ्ख्या छ उनीहरूको। झन् हाम्रो सीमा जोडिएको ठाउँमा त आपराधिक क्रियाकलाप गर्ने, ठग्ने, लुट्ने, काट्ने, कुट्नेहरूको कल्चर हुर्किएको स्टेटहरू छ छेउछाउमा। भनेपछि तपाईँलाई एउटा म के याद दिलाउँछु भने भारतमा 125 करोड हिन्दुस्तानी भन्छन् उनीहरूले। 125 करोड भनेको 125 अरब, के अरे 125 करोड भनेको 1 अर्ब, पहिला 35 करोड भन्थ्यो के अरे, अहिले 50 करोड भयो के अरे। 1 अर्ब 50 करोड जनसङ्ख्या भारतसँग छ, सुन्नुहोस् है। अनि हामी कहाँ कुनै समस्या छैन। ती 1 अर्ब 50 करोडले एकै दिन नेपाल आउँछु भन्यो भने पनि हामीले रोक्न सक्दैनौँ, सक्छौँ? उनीहरूले एकै दिन हामी नेपाल आउँछौँ भन्यो भने तपाईँले कसरी रोक्नुहुन्छ?
खै कसरी
सक्नुहुन्न। सुन्नुहोस् है, कल्पना गर्नुहोस् त्यसको आधी जनसङ्ख्यालाई नेपाल मन पर्यो, यहाँको हावापानी, यहाँको सुन्दरता, अझ यहाँ भन्नु नहुने एउटा कुरा यहाँका स्त्रीहरू, यहाँका केटीहरू, यहाँको हिमाल मन पर्यो। अब उनीहरूसँग गोजीमा पैसा पनि छ, अब तपाईँ कसरी रोक्न सक्नुहुन्छ? उनीहरू मरासिस भन्ने कन्ट्रीमा गए, मरासिसमा, त्यसपछि उनीहरू उता फिजीमा पुगे, कहाँ पुगेनन् उनीहरू, जहाँ पनि पुगे कब्जा जमाउनै खोजेका छन्। त्यही भएर तपाईँको विदेशमा भारतीय भन्ने बित्तिकै यसले कब्जा जमाउँछ। कुनै रेस्टुरेन्टमा म्यानेजर नियुक्त गर्न गाह्रो मान्छ, किनभने म्यानेजर बनेर पसेको मान्छेले पछि कम्पनी नि अथवा रेस्टुरेन्ट होटलै कब्जा गरेका कैयौँ उदाहरण छन्। उनीहरू त्यस्ता चलाक छन्। नाइजेरियन र भारतीयहरूको इमेज ब्याड छ। त्यसमा पनि तपाईँको अब जस्तो जनसङ्ख्यिक हिसाबले चाइनिजहरू किन आउँदैनन् भने उनीहरू आफ्नै देशमा सम्पन्न हुँदैछन्। दुईवटा कुरा, एउटा भारतको स्टेटले योजनाबद्ध तरिकाले जनसाङ्ख्यिक रूपमा नेपाल क्याप्चर गर्ने, अब सिमाना त बेचेको छ नि, जनसाङ्ख्यिक रूपमा नेपाललाई फिजी बनाउने र सिक्किमीकरण गर्ने दुस्वप्न देखेको छ। दोस्रो, जब तपाईँले ओपन बोर्डर बनाइदिनुहुन्छ भने तपाईँले भारत गएर यहाँबाट कमाउनुहुन्न, विभेदको शिकार बन्नुहुन्छ। अनि नेपालीहरू भारतमा धेरै जानै सक्दैनन्। अब उनीहरूलाई के छ,
नेपालीहरू भारतमा गएर के गर्ने?
के गर्ने बिचरा, डर्टी जब,
अधिकांश किन उसले विनोद चौधरीले लगानी गरे होलान्, तर अधिकांश त्यो अस्ति खगेन्द्र सुनारले भनेका 30 लाख त मजदुरी गर्ने गएका हुन्।
त्यो डर्टी जब, त्यो मुम्बईको झोपडपट्टिमा रहने त्यस्ता खालको स्लम एरियामा दरबान कुल्लीको काम गर्ने धेरै छन्। यद्यपि त्यहाँ राम्रो इमेज बनाएका पनि होलान्, तर फ्यु छन्, कम सङ्ख्यामा। अब भयो के, नेपालमा उनीहरू किन आकर्षित भए? नेपालको हावापानी राम्रो, नेपाल एकदमै दयालु देश, यहाँ माग्न पनि दिन्छन्। लगभग भारतीयहरू मेरो विचारमा 50 लाख त माग्ने नै होला नेपालमा। माग्ने मान्छेलाई पनि यहाँ छन्, तपाईँ ढुक्क हुनुहोस्।
50 लाख त छैन होला,
विभिन्न रूपमा के माग्ने भने भिक्षाम देई भने मात्रै होइन के, विभिन्न किसिमका लटरीहरू लगाउँछु भन्ने, अनि त्यसपछि जादु देखाउँछु, त्यो पनि माग्ने हो नि त। हो त्यसरी भने कि मैले ल त्यस लाखौँ मान्छे त्यस्ता पनि छन्।
50 लाख छैन होला, 4, 5, 50-60 हजार।
तपाईँको यहाँ माग्न पनि सजिलो छ, यहाँ ठग्न पनि सजिलो छ। नेपालीहरू भावुक पनि छन्, नेपालीहरू सिधा पनि छन्, नेपालीहरू आफ्नो जग्गा दुई पैसा महँगो आयो कि बेच्न तत्काल तयार हुन्छन्। नेपालीहरूको कानुन खुकुलो छ। र सबभन्दा एकदमै डरलाग्दो कुरा के हो भने नेपाल बस्नको लागि भारतभन्दा बहुत उपयुक्त छ। भारतमा जनसङ्ख्या विस्फोटक हुँदैछ, भारतमा उनीहरूको आफ्नै ल्यान्ड एन्ड प्रपर्टी को सुरक्षा छैन, भारतमा धेरै क्रिमिनल एक्टिभिटी बढेको छ। एउटा नागरिक तहबाट स्वस्फूर्त रूपमा माउथ पब्लिसिटी, और नेपाल में जाओ भाई, वहाँ काम मिलता है, वहाँ मौसम भी अच्छा है।
त्यो त लालुले 5000 आइसी दिएर पठाएको होइन त, एउटा साइकल दिएर 5000 आइसी दिएर नेपाल जाऊ भनेर पठाएको अरे पहिला लालुले, होइन?
अनि ती अहिले अरबपति छन् यहाँ।
होइन, सुन्नु न एउटा कुरा क्या, अब यो
अनि अर्को चाहिँ नेपालमा चाहिँ तपाईँको लड्की पनि राम्रो हुन्छ भन्ने एउटा कुख्यात इम्प्रेसन।
ठिकै छ होइन, त्यो विषयमा त म त्यति धेरै जान्न, किनभने त्यो मान्छेको स्वतन्त्रताको कुरा हो होइन। एउटा कुरा के भने साइकलमा ठेलामा लिएर आएको हुन्छ, मैले अघि भने तपाईँकै बस्तीतिर पनि त्यो ठेलामा लिएर आएको हुन्छन्, अरूभन्दा दुई पैसा कम पनि दिन्छन्।
जताततै।
अब ठेलामा गएको छ, सरकारलाई ट्याक्स पनि तिर्न परेन, राज्यलाई ट्याक्स पनि तिर्न परेन, भाडा पनि तिर्नु परेन, सटर भाडा पनि तिर्नु परेन, बिजनेस रेजिस्ट्रेसन पनि गर्नु परेन, फ्यालिदियो भने ठेला जान्छ, उसले भोलि अर्को ठेला ल्याउँछ, सेकेन्ड ह्यान्डमा बेचिहाल्छ। कुनै पनि चाडपर्व आओस्, सबैभन्दा बेसी किन्नेहरूको लाइन किन हुन्छ, कहाँ हुन्छ भन्दा तिनै भारतीय व्यापारीहरू कहाँ हुन्छ, किनभने उनीहरूको तपाईँको दुई पैसा सस्तो पनि हुन्छ होइन, चिटिक्क पारेर राखेको हुन्छ, दुई पैसा सस्तो हुन्छ, उनीहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ कि सर।
सक्दैन,
त्यो हिसाबले व्यापारमा अब उनीहरू बाहिर के भन्छ तपाईँको इस्ट्याब्लिस हुँदै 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 गएका छन्, हामीहरू चाहिँ नेपालीहरू चाहिँ विस्थापित हुँदै हुँदै गएका छौँ क्या।
सही,
अब यो ट्रेन्डले के गर्छ भन्दा हामीलाई विदेश पुर्याउँछ होइन, अब उनीहरू चाहिँ यहाँ कब्जा, उनीहरू यहाँ नागरिकता बनाउँदै बस्छन्।
उनीहरूको कब्जा जम्छ।
अब यहाँ अब सिरियस इस्यु के भने कसले उठाइरहेछ नि जनमतको इस्यु, जनमत सङ्ग्रहको इस्यु उठाइरहेछ नि।
जनमत सङ्ग्रह सिके राउतहरूले।
हो, सिके राउतहरूले कसले जनमत सङ्ग्रहको इस्यु उठाइरहेछन्। सिके राउतले मात्रै होइन, अहिले यही संविधान संशोधन कार्यदलले पनि त जनमत सङ्ग्रहमा जाने भनिसकेपछि पुराना दलहरू ब्याक भएको भन्ने कुरा सुन्नु भएन। तपाईँ लेखेर राख्नुहोस् त, यदि जनमत सङ्ग्रहमा गयो भने नि यो इस्यु उठ्छ जस्तो लाग्छ कि मलाई।
होइन, मधेस
सिक्किम पनि त जनमत सङ्ग्रह नै हो नि, एक किसिमले मिनी जनमत सङ्ग्रह हो नि।
उनीहरूले जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर नेपाललाई रणनीतिक वैचारिक र एक हिसाबले भन्नुपर्दा रणनीतिक हिसाबले कब्जा गर्ने योजना बनाएकै हुन् नि। र सबभन्दा डरलाग्दो कुरा के छ भने अहिले नेपालको सत्ताको निर्णायक की पार्ट भनेको तराई हो। तराईमा सबभन्दा बढी यहाँ त्यो दिन नेपाल कन्सपिरेसीको भुमरीमा पर्यो जुन दिन ऐतिहासिकता र भूगोलको आधारमा होइन, भूगोलको आधारमा डोल्पामा 3वटा निर्वाचन क्षेत्र हुनुपर्थ्यो, सबभन्दा ठुलो जिल्ला एउटै छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र केवल जनसङ्ख्याको आधारमा तोक्ने भन्ने बित्तिकै तराईमा विस्फोटक छ जनसङ्ख्या हो, त्यहाँ चाहिँ क्षेत्र बढेको बढै छ। अब निर्णायक नै उनीहरू हुने भए। अब यो देशको एउटा बेवकुफ प्रधानमन्त्री, त्यसलाई म बेवकुफै भन्न थालेँ, बेवकुफ प्रधानमन्त्री चाहिँ भनिन्छ जलेको सडेको गलेको चिजको फोटो सेयर नगर्नु, तर यो बाबुराम भट्टराई भन्ने मान्छेले चाहिँ तपाईँको जलेको सिंहदरबारको फोटो सेयर गरेर कस्तो लेखेको रहेछ यहाँ हेर्नुहोस्। यसरी बाबुराम भट्टराईको पोस्ट यसरी आउँछ, सिंहदरबार जलाएकोमा यो मान्छेलाई गर्व छ क्या। बाँकी जेनजीलाई तारिफ गरेको छ, कहिले माओवादी कहिले के कहिले के होइन। अब यहाँ भनेको छ उसले जेनजी विद्रोहको वर्ष दिन पुग्न लाग्दा कति पाखण्डी होला यो मान्छे, आफ्नै घर जलेको छ, यो मान्छेले आफ्नो घर आफै जलाउन लगाएको त होइन, उसको घर पनि जलाएको छ, आफ्नै घरको फोटो सेयर गर्नु नि। तर यो देशको वैभव र सभ्यताको प्रतीक सिंहदरबार जलेको फोटो कसैले सेयर गर्न सक्छ? यो मान्छेले गरेको छ। हेर्नुहोस् उसले के लेख्छ भने, कस्तो घृणा लाग्यो मलाई भने, जेनजी विद्रोहको वर्ष दिन पुग्न लाग्दा इतिहासबाट बिदा हुन लागेका पुराना शक्ति फेरि जुर्माउन थाल्नु ऊ चाहिँ कुन शक्ति रहेछ र उदयमान नयाँ शक्तिहरू चौबाटोमा उभिए जस्तो देखिनु विडम्बना रे। हेर्नुहोस् है, यसरी उसले जलेको सिंहदरबारको फोटो सेयर गरेको छ कठै।
यो मान्छेको बारेमा धेरै टिका टिप्पणी नगरौँ होइन। सुन्नु न, अब त के बोल्न पनि नहुने भयो, हेर्नुहोस् लेख्न पनि नहुने भयो।
नआउने भयो।
हामीले त्यो दिन चुम्माचाटीको विषयमा कुरा गरेका थियौँ। अब आफ्नै सामाजिक सञ्जालबाट चाहिँ तपाईँको हालेको फोटोको आधारमा होइन, फेरि आफै तपाईँको गोपनीयता हनन भयो भन्दै जाने, अनि गोपनीयता हनन हुन्थ्यो भने फेरि आफैले किन पब्लिस गरेको? अब यद्यपि त्यसको निरूपण गर्ने काम त अदालतको होला, तर मलाई ऊ लागेको होइन, ल किशोर दाई पक्राउ परुन्जेलसम्म मलाई त्यति ठुलो लागेन कि। त्यो गएर उनीहरूको कम्प्युटर ल्यापटप नै ल्याइसके पछाडि त त्यहाँ त तपाईँको वेबसाइटको डेटा हुन्छ होइन, युट्युबको डेटा हुन्छ, फेसबुकको डेटा हुन्छ। भनेपछि हामी त जति बेला पनि राज्यले कति हामीलाई सिज गरिदिने सिध्याइदिने अब थाहै नहुने भयो नि त। यो एकदमै डरलाग्दो कुरा हो कि अब मान्छेले यसलाई के लेखाएको छन् भने तेरो छोरी चेलीको भए हुन्थ्यो, तेरो छोरी चेलीको त्यस्तो के अरे चरित्र हत्या गरेको भए त चुप लगाएर बस्थिस् भन्थ्यो कि। हाम्रो छोरी चेली, हाम्रा छोरी चेली त्यसरी तिमीहरू जस्तो सार्वजनिक ठाउँमा के भन्छ अरूले फोटो खिच्न भ्याउने गरी किस खाँदै बस्दैनन् नि त।
यसलाई मेगा न्यारेटिभ बनाउन खोजे।
मेरै गाउँको एउटा दाइले लेखिरहेको छ कमेन्टमा, तेरो छोरी चेलीको गरे भए के गर्थिस् रे क्या? त्यो दाइको त छोरी चेली त त्यसरी हिँड्दैन नि त, मैले देख्छु नि त, म सम्मान गर्छु नि त होइन। मान्छेलाई न्यारेटिभ सेट गरेर मान्छेको मन भड्काएर होइन, र प्रेसमाथिको यो ठुलो प्रहारलाई पनि माइनर बनाउनको लागि कत्रो ठुलो प्रयास गरिरहेको छ होइन।
फेरि त्यो तिनै
यो चाहिँ दुर्भाग्य हो सर, यो ठुलो दुर्भाग्य हो क्या।
मान्छेले भनेका छन्, त्यही पार्टीका मान्छेले भनेका छन् जसको सभापतिमाथि आत्महत्या गर्ने शालिग्राम पुडासैनीले आत्महत्या दुरुत्साहनकर्ता तिमी नै हौ, तिमीहरूकै कोटरीले गर्दा आत्महत्या गर्न विवश भइयो भनेर भिडियो जारी गरे तथ्य तिनलै भुल्छन् र किशोर श्रेष्ठलाई चाहिँ आत्महत्या दुरुत्साहनकर्ताको रूपमा राक्षस बनाउँछन्। आफ्नो सभापतिलाई उनीहरूले किन भुल्छन्? शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन रवि लामिछानेले गरे भनेर उनी पक्राउ परेको होइन, भलै विभिन्न तरिकाले उनी अदालतबाट मुक्त भयो होलान्। किशोर श्रेष्ठले पनि त सफाइ पाएको हो, त्यतिखेर आत्महत्या दुरुत्साहनको केस थिएन।
अनि अदालतबाट निरूपण भइसकेको विषयमा हत्यारा भनेर सिधै लेखाएको छ कि एउटा सांसदले किशोर श्रेष्ठलाई यो हत्यारा हो भनेर लेखाएको छ कि राक्षस भनेको छ।
राक्षस भनेको छ, हत्यारा भनेको छ, सबै कुरा आएको छ। अझ त्यो उपसभामुखको लेफ्टिनेन्ट जस्तो भएर हिँड्ने, नाम त्यसको नलिनुहोस् है, उसले त किशोर श्रेष्ठको छोरीलाई उसले बलात्कार गरे अरे, भुँडी बोकाएको अरे, यस्तो लेख्दा पनि राज्य के हेर्छ त? कसैको लागि कानुन लाग्ने कसैलाई नलाग्ने हुन्छ। त्यसकारण अब यहाँ किशोर श्रेष्ठ व्यक्ति गिरफ्तार,
कुरा गरेँ भने अब उपसभामुख चाहिँ धरधरी रोएर फोन गरिन् रे, आत्महत्या गरौँ कि मलाई बचाउने भनेर समाचार आइरहेछ, के हो त्यो?
अब त्यो एउटा कुरा के छ भने किशोर श्रेष्ठजीले
त्यो एउटा कुरा चाहिँ के भने नि, यो चाहिँ चरित्र हत्यासँग लगेर जोड्न मिल्छ त? राज्य पनि यति धेरै अन्धो चाहिँ हुनु हुँदैन कि सर। सार्वजनिक पदमा बसेका व्यक्तिहरूको व्यक्तिगत कुराहरू पनि सार्वजनिकै हो क्या सर?
होइन, अहिले एउटा के भाष्य
हामीले यही प्रश्न, हामी सुन्नुहोस् न, भाष्य यो न्यारेटिभ निर्माण गर्ने मान्छेहरू कति स्ट्रङ हुँदो रहेछन् कि सर होइन समाजमा नि। अनि केही भेडा दिमाग नभएका भेडाहरू चाहिँ तिनको पछाडि भ्या भ्या गर्दै लाग्दो रहेछन् क्या। सार्वजनिक ओहदामा बसेको मान्छेले हिजो त्यही गर्दाखेरि हामीले टिका टिप्पणी गऱ्यौँ नि सर, गरेनौँ। केपी ओलीले नेपालको नक्सा भएको के काट्दा समेत पनि हामीले टिका टिप्पणी गरेका छौँ, गरेका छैनौँ सर। उनले मृगौला फेर्दादेखि होस् अनेक थरीको हामीले टिका टिप्पणी गरेका छौँ नि। तर सार्वजनिक पदमा बस्ने अनिखेरि उनीहरूको चाहिँ गोपनीयता हनन हुने रे, उनीहरूको चाहिँ व्यक्तिगत जीवन हुने रे, अरूको चाहिँ हुँदैन।
हो, त्यही भएर हेर्नुहोस् है, अमेरिकामा बिल क्लिन्टन र मोनिका लेविन्स्की काण्ड पनि नितान्त व्यक्तिगत थियो।
दृष्टि दोष रहेछ कि सबैभन्दा ठुलो कुरा।
त्यो कुनै लाइभ गरेर CNN बोलाएर, पत्रकार बोलाएर, भिडियो खिचेर अथवा आफैले पोस्ट गरेर सार्वजनिक भएको घटना थिएन।
यो त अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत पनि त भएन।
सुन्नुहोस् है, तर अमेरिकामा चाहिँ त्यो सार्वजनिक गर्ने पत्रकार सम्मानित भयो, पुलित्जर पायो, राष्ट्रिय सम्मान पायो, अन्तर्राष्ट्रिय सम्मान पायो।
अनिखेरि यही देशमा नि पायो नि अजय बाबु शिवाकोटीले, अजय बाबु त्यसो भए त कृष्णबहादुर महराको पनि त व्यक्तिगत सम्बन्ध थियो त, व्यक्तिगत कुरा थियो त।
नितान्त व्यक्तिगत हो नि, नितान्त हो नि।
गएर चाहिँ के भन्छ मान्छे आक्रोशमा भएको बेलामा, अनि त्यो आक्रोशमा भएको आखिर के भन्छ उनले सुसाइड गरिन्, सुसाइड गरे हो नि, रोशनी महराले सुसाइड गरे हो नि त, त्यसको दुरुस्थान लाउनु पर्दैन अजय बाबु शिवाकोटीलाई?
अनि हो नि, हो हो हो
कारण त त्यो पनि त होला नि त, उसको त छोरा थियो, बुढा थियो, त्यो सम्बन्ध बाहिर ल्याइदिएको कारणले गर्दाखेरि उनले आत्महत्या गरिन्।
दुरुत्साहन लाग्नुपर्ने त्यो अवस्थामा चाहिँ त्यो धारा आकर्षित भएन।
तर हामीले के भन्यौँ भने सार्वजनिक पदमा बसेको जीवन सार्वजनिक हुनुपर्छ, उनीहरूका व्यक्तिगत हुँदैनन् भनेर हामीले त्यति बेला उठायौँ त यो कुरालाई।
सार्वजनिक जीवनमा रहेका मान्छेले कालो करतुत नगर्दा उनीहरू समाचारको विषय बन्दैनन्। उनीहरूले चुम्माचाटी नगर्ने, आफैले फोटो नराख्ने, अझ आफैले राखेका छ।
आफैले आफ्नो फेसबुकबाट राखेको भन्ने कुरा आइरहेको छ।
हो, कालो सिसाको गाडीभित्र पदीय मर्यादा भुलेर कसैसँग विवाहित पुरुषसँग प्रेमको नाटक नगर्ने, सहकारी नठग्ने आदि इत्यादि हो भने कोही न्युजको विषय बन्दैन। मनमोहन अधिकारीको विषय आयो, सुन्नु न।
तर यो पक्राउको लागि सुन्नुहोस् न, पक्राउको लागि चाहिँ अरूलाई चाहिँ नदिने, दुर्गा प्रसाईलाई चाहिँ अनुसन्धानको लागि म्याद थप पनि नगर्ने यही अदालत, अनि किशोर श्रेष्ठलाई चाहिँ म्याद थप 2 दिन।
हो, किनकि किशोर श्रेष्ठ हिजो न्यायालयको बारेमा पनि निर्मम भएर भएका समाचार लेख्थे। न्यायाधीशहरू पनि उनीसँग कुनै न कुनै रूपमा प्रेजुडियस थिए होला।
एउटा मान्छेको राक्षसीकरण गर्न पनि एउटा मान्छेको राक्षसीकरण पनि यो हदसम्म गर्नु हुँदैन होला। किशोर श्रेष्ठको कतिपय कुराहरू के भन्छ चित्त नबुझ्ला, उनका शैली चित्त नबुझ्ला कतिपय ठाउँमा उनी पनि चुकेका होलान्,
त्यसको उपचार गर्ने ठाउँ त प्रेस काउन्सिल हो नि। तपाईँलाई मृगौला रोगको उपचार मृगौला डायलिसिस गर्ने केन्द्रमै हुन्छ, त्यो तपाईँको अरू हस्पिटल, मुटुको हस्पिटलमा हुँदैन।
त्यो मेरो फोटो होइन भन्न सक्नु पर्थ्यो नि त।
हो,
अनि कम्प्युटर जफत गरे पछाडि त अब उनीसँग भएको फोटो पनि गयो। उनले के भनेका थिए, सुध्रिनुहोस् है समय छ भनेका थिए, कसलाई म नाम भन्दिनँ, सुध्रिनुहोस् होस् समय छ भनेको थियो।
तर मलाई के लाग्छ भने तिम्रो
त्यसकै लागि क्या त्यही एकजना चेलीलाई बचाउनको लागि उनको ल्यापटप खोसियो कि।
राज्य सत्तावाला जति चतुर छन् त्योभन्दा कम चतुर यस्ता धेरै राज्य प्रणाली र सरकार देखेका किशोर श्रेष्ठ महाचतुर हुन सक्छन्। मलाई गम्भीर आशंका के छ भने यिनीहरूले किशोर श्रेष्ठको गिरफ्तारी मात्रै गरेका होइनन्, किशोर श्रेष्ठको ल्यापटप, किशोर श्रेष्ठको डेस्कटप, किशोर श्रेष्ठको कम्प्युटर, किशोर श्रेष्ठजीको मोबाइल डिभाइस पनि कब्जा गरेका हुन्। र
यो भनेको त तपाईँको राजाको पालामा नभएको पनि मिडियामाथिको हस्तक्षेप पनि, राजाको पालामा त स्टुडियोभित्र सेना छिरेर बन्दुक तेर्साएर बरु समाचार लेख्न दिन्थे, बन्दुक तेर्साउँथे तर समाचार लेख्नलाई उनीहरूले अनुमति दिन्थे क्या, छुट दिन्थे। यहाँ त नाका सेल्फ सेन्सर, तपाईँको राजाको पालामा बन्दुक लिएर स्टुडियोभित्र छिरेका होइनन्।
सेल्फ सेन्सर हुन्थ्यो, सेल्फ सेन्सर मात्रै हो त्यो बेलामा। होइन, यसरी भनौँ न अझ
तर यो कम्प्युटरै खोज्ने भनेपछि त कम्प्युटरै खोज्ने, उसको तपाईँको स्रोतको त सूचनाको स्रोतहरूमाथि पहुँच राख्न खोज्ने राज्यले यो त प्रेसमाथिको ठाडो पहाड हो क्या सर।
होइन, सुन्नुहोस्, प्रवीण गुरुङ हत्याकाण्डमा दर्रारलाई जोडेर, तत्कालीन दर्रारलाई जोडेर समाचार लेख्ने किशोर श्रेष्ठलाई कसैले गोली ठोकेन, ठोक्यो, हातमा हत्कडी लगाएन। पहिलो न्युज ब्रेक गर्ने त जनआस्था हो नि त, यो हामीलाई थाहा छ। अनि सेनाको गम्भीरभन्दा गम्भीर सूचना प्रधान सेनापति, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले गरेको कर्तुतहरू भण्डाफोर गर्ने किशोर श्रेष्ठलाई बन्दुके नीति अनुसार, बन्दुके षड्यन्त्र अनुसार उनलाई सिद्ध्याइएन। र त्यो किशोर श्रेष्ठ मलाई अस्तिसम्म हावादारी भन्थे, ए हो र भन्थे, आज त हिमाल शर्मा र उनको मिसेस शारदाले स्ट्याटस लेखेर मेरो भनाइलाई पुष्टि गरिदिए नि। मैले के भनेको थिएँ, किशोर श्रेष्ठलाई श्रेषाको आत्महत्या दुरुत्साहनकर्ता देख्नेहरू हो। एकचोटि भैरवनाथ गढको पुरानो कथालाई रिभिजिट गर। त्यतिखेर किशोर श्रेष्ठले समाचार लेखे, वामदेव गौतमले त्यही समाचारको आधारमा राजा वीरेन्द्रलाई हटलाइनमा कुरा गरे, राजा वीरेन्द्रले प्रधान सेनापतिलाई आदेश दिए, प्रधान सेनापतिले पृतनापतिलाई आदेश दिए, पृतनापतिले गणपतिलाई आदेश दिए। त्यसपछि त्यो गणमा भएको कुनै पनि व्यक्तिको एकजनाको पनि हत्या भएन। नभए किशोरले समाचार नलेखेको भए एक दर्जन मान्छे आज चिहान मुनि गाडिन्थे।
गाडिएका पनि छन् सर, भीम गिरी निश्चल नकर्मीहरू अहिलेसम्म पनि भेटिएका छैनन्, अहिले तिनका कङ्काल पनि भेटिएका छैनन्।
हो हो, तर हो
र अर्को कुरा त्यही तपाईँको के अरे भैरवनाथ गणमा लगिएकी एकजना चेलीको मैले इन्टरभ्यू पनि ल्याएको छु। भले मैले
भावना विद्रोही हो।
त्यो इन्टरभ्यू प्रसारण गरिनँ, उहाँको नाम म लिन चाहिनँ होइन। तपाईँको मानवाधिकार आयोग जाँदाखेरि दिनभरि लगेर अन्त लुकाउने, अनि राति लगेर फेरि तपाईँको भैरवनाथ गणमा राखेर टर्च दिने,
त्यो त नर्कै थियो, जीवित नर्क, त्यो त लिभिङ हेल थियो।
बिना मगर होइन तपाईँको हिमाल शर्मा यिनीहरू सबलाई त्यहीँ राखेर।
तपाईँलाई होइन, हिमाल शर्मालाई हिटरमा पिसाब फेर्न लगाएर उनको पौरसिता छिने। अब उनी कहिल्यै पनि, उन त उनका सन्तान जन्मिसकेका थिए, यदि उनी विवाहित तर सन्तान नजन्मिएको अवस्था हुन्थ्यो भने उनी जिउँदो लास हुन्थ्यो होला। त्यतिखेरको कृष्ण केसी जिउँदो सहित जस्तो भए। दर्जनौँ मान्छेहरू किशोरको कलमको चमत्कारले बाँचेको किन नभन्ने, बाँचेका त बोल्न थाले नि। आज हिमाल शर्माले लेखे, उनको पत्नीले लेखे, कृष्ण केसी बोलिरहेका छन्।
त्यही त श्रीषा कार्कीलाई जोडेर मात्रै उनलाई राक्षसीकरण गरिन्छ भने रोशनीलाई जोडेर अजय बाबु शिवाकोटीलाई किन नगर्ने, रोशनी प्रकरणलाई जोडेर अजय बाबु शिवाकोटीलाई किन नजोड्ने, र तपाईँले भने जस्तै शालिग्राम पुडासैनीलाई जोडेर रवि लामिछानेलाई किन नजोड्ने?
होइन, प्राइभेसी हो तपाईँको कुरामा है। प्राइभेसीको सम्मान गरेको भए डिप थ्रुट काण्ड अर्थात् वाटर गेट काण्ड बाहिर आउँथ्यो। डिप थ्रुट उपनाम दिएको पत्रकारले वाटर गेट काण्डको सबै साङ्गोपाङ्गो सार्वजनिक गरेर रिचर्ड निक्सनको पद खान सक्थे। उनलाई त त्यहाँ सिद्ध्याएनन्, उनलाई त सम्मानित गरे, खोज पत्रकार अब्बल हो भने।
अनि पाएको होइन, अजय बाबु शिवाकोटीले अमेरिकामा अवार्ड पाएको होइन, काण्डै सार्वजनिक गरे हो नि, त्यो चाहिँ व्यक्तिगत किन भएन भने कि मेरो प्रश्न त्यही हो।
यही काण्ड सार्वजनिक गरेर एक त्यो नितान्त व्यक्तिगत थियो। कृष्णबहादुर महरा सिटिङ सभामुखको काण्ड, त्यसमा पनि माओवादीहरूको रजगज थियो त्यतिखेर। होइन, तपाईँलाई एउटा कुरो भन्छु, प्राइभेसीको कुरा गर्ने भने कसैले कोठाभित्र घुस नितान्त गोप्य अत्यन्तै सजग तरिकाले खान्छ, त्यो पनि प्राइभेट कुरा होला नि। घुस खानको लागि आदरणीय दर्शकवृन्दहरूलाई हेर्नुहोस्, म अब यहाँ घुस खाँदैछु, हरिया हरिया डलरहरू यहाँ छन्, हजार हजारका हात्तीका नोटहरू छन्, यो घुस मैले भर्खरै खाएको भनेर भिडियो सार्वजनिक गर्छ, त्यो पनि खोज्नु पर्ला नि घुस खाएको कुरो।
त्यसो अब गोपनीयता हनन हुने भयो अब सबैको।
अनि बलात्कार गर्नेले घुस खानेको पनि गोपनीयता हनन भएन, उसको प्राइभेसी छैन, उसको परिवारलाई असर गर्दैन, उसलाई घुस्याएको सन्तान भएर कोही हिँड्न तयार हुन्छ, उसलाई अख्तियारमा मुद्दा चलाउँदा पनि त उसको मानहानि भयो होला, अख्तियारले अदालतमा मुद्दा चलाउँदा। अनि बलात्कार गर्नेले पनि त बहुत गोप्य रूपमा होइन, कहिले पनि स्वीकार्दैन उसले, होइन। बलात्कारीहरू पनि बहुत होसियार हुन्छन्, हत्यारा पनि होसियार र गोप्य हुन्छ, त्यो सब गोप्य प्राइभेसी भनेर स्वीकार्न सकिन्छ। यहाँनिर बहस हुन्छ, सार्वजनिक ओहदामा जिम्मेवार ठाउँमा बसेका मान्छेले जिम्मेवारी वहन गर्नुपर्छ। प्राइभेसीको नाउँमा काला कर्तुतलाई कार्पेट मुनि छोप्न पाइँदैन, त्यसलाई पत्रकारले देख्छ, देखेपछि लेख्छ, म शासक भएँ भने मेरो पनि लेख्छ।
फेरि अझ अर्को कुरा सुन होइन, एउटा कुरा चाहिँ यसमा एड गर्नुपर्छ।
अब अर्को कुरो सुन्नु न,
दुवै स्त्री र पुरुष यदि अविवाहित हो र प्रेम लाभ गरिरहेका छन् र उनीहरूको गोप्य तस्बिर खिचेको हो भने त्यो प्राइभेसीको कुरो हुनसक्छ। दुवै तपाईँको सार्वजनिक पदमा छन्, जो दुईजनाको चाहिँ समाचार छापियो, दुवै सार्वजनिक पदमा छन्, दुवैले फेरि के भन्छ आफूभन्दा तपाईँको के भन्छ एक्स्ट्रा म्यारिटल अफेयर राखेका, एक्स्ट्रा म्यारिटल अफेयर राख्नेसँग चाहिँ सम्बन्ध राखेका छन्। एकजना विवाहित एकजना अविवाहित हुनुहुन्छ होइन।
साँच्चै भन्ने हो भने त्यो विवाहित मान्छेलाई सुन्नु, त्यो विवाहित मान्छेलाई सुधार्ने उपचार पनि हो नि त।
सुन्नु, यसलाई प्राइभेसी कसरी मान्ने के?
त्यो न्युज लेखेपछि उसले आफूलाई सुधार्न सक्छ, उसले सही ट्र्याकमा ल्याउन सक्छ, नत्र उसले झन् गल्ती गर्दै जान्छ।
होइन, यसलाई म्याटर अफ प्राइभेसी भन्ने हो भने दुइटै अविवाहित थिए होइन, दुइटैले चाहिँ तपाईँको प्रेमलाप गरे भने त्यो म्याटर अफ प्राइभेसी हुनसक्थ्यो। तर यो त अनैतिक हरकत हो नि त सर।
ए बाबा, एकदमै,
तपाईँ कसैको श्रीमानसँग काहीँ केही गर्नुहुन्छ भने त त्यो अनैतिक हरकत हो क्या सर।
ए बाबा, हो नि,
हाम्रो कानुनले पनि मान्दैन त्यो त। प्रहरीले देख्यो भने पनि अर्काको श्रीमतीसँग होटलमा बसेको छ भने छापा हान्यो भने त पक्राउ गर्दैन, गर्छ नि।
हो, त्यही भएर म भन्छु फ्रान्सको भिभिआइपी र आफ्नो करियरमा अत्यन्तै उच्चतम सफलता हासिल गरेका योग्यतम व्यक्ति डोमिनिक स्ट्राउस कान अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुखबाट राजीनामा दिएर फ्रान्सको राष्ट्रपति हुन गए। तर अन्तर्राष्ट्रिय मुद्रा कोषमा हुँदा कतिपय अमेरिकाको निर्देशनहरू लत्याएको आरोपमा भनिन्छ त्यो प्रपञ्च र सुनियोजित प्लान नै थियो, उनलाई एउटा केटीकाण्ड लगाइयो। त्यो कुनै केटीकाण्ड सिसिटिभीमा कैद भएको पनि होइन, होटलभित्रको दुर्व्यवहार भनियो। त्यो आधारमा उनले राष्ट्रपति लड्न पाएनन् र निकोलस सर्कोजी राष्ट्रपति भए। अब तपाईँ बुझ्नुहोस्, डोमिनिक स्ट्राउस कानको चाहिँ त्यहाँ प्राइभेसी हनन भयो कि भएन? त्यति मात्रै होइन, डोडी अल फायद भन्ने आफ्नो नयाँ बोयफ्रेन्डसँग इन्जोय गर्न डायना निस्केका थिइन्। उनी युवराज चार्ल्ससँग डिभोर्स गर्ने प्रोसेसमा थिइन् अथवा डिभोर्स भइसकेका थियो। उनका दुई प्रिन्सहरू दरबारमै थिए। उनी अरब मुलका अरबपति खरबपति डोडी अल फायदसँग मर्सिडिज बेन्ज कारमा निस्किँदा पापराजीहरूले लखटे भनेर हाई स्पिड कार लाँदाखेरि 1999मा कि 98मा उनको दुर्घटना भएर मृत्यु भएन। नेपालको 2055 साल होला। त्यतिखेर हामीले अखबारमा पढेका होइनौँ। अहिले पनि विश्व इतिहास पल्टाएर हेर्नुभयो, गुगल सर्च गर्नुभयो, तपाईँले यो कुरा छताछुत पाउनुहुन्छ। पापराजी अर्थात् ती फोटो पत्रकार जसले गोप्य तस्बिर खिच्न खोज्दा, अहिले जस्तो सोसियल मिडिया मसरुमिङ भएको थिएन, विकास पनि भएको थिएन त्यतिखेर, त्यही कारणले उनको ज्यान गएको भनिन्छ। हाई स्पिडमा गाडीमा पापराजीहरूलाई छल्न खोजियो, कहीँ गएर दुर्घटना भयो। यस्ता सङ्गीन घटनाहरू घटेका छन्। र
फेरि अझ मैले नबुझेको कुरा, तपाईँको यदि ती इमेजहरू एआई जेनेरेटेड इमेज थिए भने साइबर क्राइमको मुद्दा लगाउने पनि थियो क्या।
थियो
अब यो व्यक्तिगत गोपनीयता सम्बन्धी मुद्दा मैले पहिलोपटक सुने। अब यो हो भने त समाचार लेख्न बन्द गर्नुपर्ने अवस्था आएछ।
होइन, घुस मैले जस्तो कुनै रामबहादुर भन्ने मान्छेले घुस खायो, अब घुस खानेले के भनिदिन सक्छ भने यो मेरो गोप्य जीवनलाई सार्वजनिकीकरण गरेर तैँले मेरो मानहानि गरिस् भन्यो र ऊ पहुँचवाला छ भने त उसलाई मुद्दा लाग्छ नि।
अनि यही सन्दर्भमा परेको मुद्दाको फैसला चाहिँ सर्वोच्च अदालतले किन गरिदिँदैन के सर? मेरो व्यक्तिगत गोपनीयता म चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र भन्ने अराष्ट्रिय परिचय पत्रलाई दिन्न भनेर मुद्दा हालेका छन्, त्यसको चाहिँ फैसला किन गर्दैन?
किन गर्दैन हो?
त्यो त मेरो व्यक्तिगत गोपनीयता हो नि त, किन दिने?
यही त्यो प्रेजुडियस भएको छ, त्यसमा प्रेजुडियस छ।
मेरो आँखाको रेटिनाको तपाईँको स्क्यान मैले किन दिने अरूलाई?
किन दिने? तपाईँले आफ्नो बायोमेट्रिक किन दिने? तपाईँलाई किन बाध्य बनाउने?
जबकि नेपालको संविधानले नेपालको राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता मात्रै हो।
अनि तपाईँले नागरिकता उ गर्दा याप्चे थिच्नुहुन्छ, त्यो नै तपाईँको बाहुली दस्तखत हो नि। तपाईँलाई चिनिने कुरो तपाईँको त्यो चक्रले जनाउँछ, शङ्खले जनाउँछ,
त्यसो भए अदालतले दिनु पर्यो नि त, यसको भर्डिक्ट दिनु पर्दैन?
दिनुपर्छ। हो, यही कुरोमा नेपाल ठगिएको छ, लुटिएको छ। र अर्को कुरो चाहिँ एउटा महत्त्वपूर्ण के भने अहिले चाहिँ यो रविको भात खौरेवाला आफूलाई मिडिया भन्छन्, म त तिनीहरूलाई हल्लाखोर भन्छु, भात खौरे टिम भन्छु, भारदारी टिम भन्छु। तिनीहरूले चाहिँ आफूलाई किशोर श्रेष्ठसँग तुलना गरेर हामीलाई जेल लाँदा कोही बोलेनन्, अब यिनलाई गर्दा चाहिँ यो दुनियाँथरी पत्रकार महासङ्घ उर्लिने, अन्तर्राष्ट्रिय समुदाय आउने भनेका रहेछन्।
त्यो गलत हो है। तिनको पक्षमा पनि बोलेको छु मैले, युवराज कणेल र अर्को के अरे, युवराज कणेल र त्यो अर्को के होइन, मानवीयता होइन, त्यो पनि पत्रकारिता थियो र त्यो पत्रकारिताको आधारमा ती पत्रकारहरूलाई जेल हाल्नु हुँदैन भनेर हामीले बोलेका छौँ।
सुन्नु हो, तपाईँले मानवीयताको आधारमा बोल्नुभयो, तर म चाहिँ तिनीहरूलाई
त्यो राजकुमार तिमिल सिन्हालाई बोलाएर यही स्टुडियोमा मैले इन्टरभ्यू पनि गरेको छु।
म चाहिँ त्यो राजकुमारको कुरा बेग्लै हो। युवराज कणेलहरूलाई पत्रकार किन मान्दिनँ भने यिनीहरू युवराज कणेल त खुद शालिग्राम जमर कटेलले रवि टिमको यस्तो व्यक्ति जसले उनलाई आत्महत्या दुरुत्साहन गर्यो, के अरे शालिग्राम पुडासैनी भिडियो जारी गर्दै उनलाई एउटा अभियुक्तको रूपमा तेर्साएका छन्।
जम्बर कटेल होइन, पुडा सैनी।
त्यो त अनुसन्धान हुनुपर्ने मान्छे थिए, त्यही केसमा उनको अनुसन्धान हुनुपर्थ्यो, भयो कि भएन मलाई थाहा भएन। त्यसकारण तिनलाई पत्रकार भन्न त म तयारै छैन। र अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ के छ भने किशोर श्रेष्ठ विश्व पत्रकार के अरे विश्व प्रेस काउन्सिलको वरिष्ठ उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घको पूर्व महासचिव, प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष, जनआस्थाको अध्यक्ष, उनी त पर्फेक्ट पत्रकार हुन्। उनको पक्षमा प्रेस चौतारी, त्यसपछि तपाईँको पत्रकार महासङ्घ होस् या तपाईँको अन्य पत्रकारिता सम्बन्धी संस्था नउत्रिएर कसको पक्षमा उत्रिन्छ? उनी त कलमबाज हुन्। किशोर श्रेष्ठले होस सम्हालेदेखि दुईटा काम गरे हो। 42 सालमा उनले राजनीति गरे, विद्यार्थी राजनीति। अब मदन भण्डारीसँग भेटे, कमल कोइरालासँग सहकारी भयो, नारायण ढकालको प्रेरणाले दृष्टि जोइन गरे, त्यहाँदेखि पत्रकारितामा छन्। पत्रकारितामै लागेर ब्लू पासपोर्ट प्रयोग गर्ने सम्भवतः नेपालको पहिलो पत्रकार हुन्। संयुक्त राष्ट्रसङ्घको सेसनमा गएका छन्, विभिन्न देशका राष्ट्रपतिसँग डिनर खाएका छन् र उनी हाई प्रोफाइल भिभिआइपीको ट्रिटमा परेका छन्। नेपालले उनलाई आदर कदर गर्दैन, एउटा ब्ल्याकमेलर जस्तो, एउटा राक्षस जस्तो बनाउँछ। जब किशोर अन्तर्राष्ट्रिय मञ्चमा उभिन्छन्, चाइना जान्छन्, कोरिया जान्छन्, अमेरिका जान्छन्, त्यहाँ उनको बडो इज्जत छ। म फेरि यो दाबी गर्दिनँ उनी दुधले धोएका हुन्, 24 क्यारेटका हुन्, तर याद गर्नुहोला, जनआस्था न्युजले मेरो एउटा भिडियो सेयर गर्यो भन्दैमा म उत्साहित भएर फर्किएको होइन। जतिखेर नि अहिले तपाईँहरू जो किशोर श्रेष्ठलाई अर्ती उपदेश दिनुभएको छ, तपाईँहरूमध्ये 99.9% मान्छे तपाईँको कालो करतुत जनआस्थाले भण्डाफोर गरेको हुनाले आग बबोला भएर अहिले उनलाई नारी पीडक अनि त्यसपछि उनलाई एउटा डिभिल एभिल बनेर उभ्याउनु भएको छ। तपाईँ आफ्नो कालो करतुत भण्डाफोर भएकोमा रिसाएको मात्रै हो। तपाईँले किशोर श्रेष्ठलाई आन्तरिक रूपमा पत्रकार होइन भन्न सक्नुहुन्न। जतिखेर नि तपाईँहरू पत्रकारिताको ठुलो कुरा अहिले नगर्नुहोस्। जतिखेर तपाईँको आमा र बुवाको भेट हुनै बाँकी थियो, प्रेम सम्बन्धदेखि विवाह त परै जाओस्, जतिखेर तपाईँ न आमाको गर्भमा खेल्दै हुनुहुन्थ्यो न बुवाको ढुङ्ग्रोमा हुनुहुन्थ्यो, त्यतिखेर किशोर श्रेष्ठ यो देशमा पत्रकार भएर कलम गोड्दै हुनुहुन्थ्यो र किशोर श्रेष्ठले बडे बडे काण्डहरू सार्वजनिक गर्नुभएको छ। जेनजी आन्दोलनको प्रतिवेदन, कृष्णसेन इच्छुकको हत्या, भैरवनाथ गढमा दर्जनौँ व्यक्तिलाई गाड्न लागेको अवस्थामा उनको उद्धार हुने गरी न्युज, जेनजी आन्दोलनको प्रतिवेदन, त्यति मात्रै होइन, किशोर प्रवीण गुरुङको हत्या, सडक दुर्घटनादेखि यस्ता कैयौँ कुराहरू, प्रधान सेनापति होस् कि आफ्नो मेन्टर वामदेवलाई छोडेनन् उनले, अरूका छोरा ऋणमा, वामदेवका छोरा चीनमा लेख्ने उनी नै हुन्।
प्रवीण गुरुङ
त्यसकारण उनले कल्ला छोडे। एक दिन यसो पनि भन्थे किशोर श्रेष्ठले, भन्नुहुन्थ्यो, त्यस्तै अवस्था आएर मैले नै गल्ती गरेँ भने मलाई नै माफ नदिने गरी न्युज लेख्छु भन्थे। हेर्नुहोस्, त्यत्तिको हिम्मत चाहिँ पत्रकारमा चाहिन्छ। उनी शिरदेखि पैतालासम्म पत्रकार हुन्। पत्रकारिता बाहेक उहाँले केही गर्नु भएन र नेपालको इन्स्टिट्युसनल मेमोरी मेन्टेन गर्ने पत्रकारिताको लिभिङ इन्साइक्लोपेडिया भनेर मैले तारिफ गर्दा मान्छेलाई अतिरञ्जित लाग्ला, तर किशोर श्रेष्ठसँग भेट्नुहोस्, बुझ्नुहोस्, तपाईँ सूचनाको उहाँलाई भण्डार ठान्नुहुन्छ। सूचनाको उहाँ एउटा पहाड नै हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट। तर याद गर्नुहोला, किशोर श्रेष्ठलाई तपाईँ सदाको निम्ति थुन्न सक्नुहुन्न, मुख बन्द गर्न सक्नुहुन्न। तपाईँले सोच्नुभयो होला एउटा डेस्कटप मोबाइल कब्जा गरेर किशोर श्रेष्ठको सारा न्युज डम्प गरेँ, टिओबी सम्बन्धी सम्भावित खतरनाक न्युज डम्प गरेँ, अरू विदेशी शक्ति केन्द्रसँग जोडिएका ठगहरू, अपराधीहरू, लुटेराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू, दुई नम्बरी धन्दाबाजहरू, यी सबका काला करतुतहरू अब हमेसाको निम्ति बन्द हुने भयो। किशोरजीको जनआस्थाको कलमको निब भाँचियो, उनको क्यामेराको लेन्स तोडियो, उनको मिडियाको अक्षरहरू समाप्त भयो भनेर सोच्नुहुन्छ भने तपाईँहरूभन्दा महामूर्ख कोही छैन। मैले चिनेको किशोर श्रेष्ठ यस्तो झन्डा पत्रकार हो। उहाँले यो अगाडिसम्म तपाईँका दुई पुस्ताका कुरा ल्याउनुहुन्थ्यो भने अब तपाईँको 10 पुस्ते जन्मकुण्डली उतार्नुहुन्छ। तपाईँहरू तयार रहेर बस्नुहोस् र कति कुरा त तपाईँहरूलाई ठिकै छ, समयक्रममा प्रकाशन गरौँला भनेर उहाँले पेन्डिङमा राख्नु भएको छ। र याद गर्नुहोला, तपाईँहरू जस्तो होस्याङ्गे मान्छे होइन है। उहाँले आफ्नो न्युजको ब्याकअप 10 ठाउँमा राख्नु पनि हुन्छ, यो कुरा पनि ख्याल गर्नुहोला।
धन्न सौरभ सिरोहिया चाहिँ बडो चालाक मान्छे रहेछन् के
के भएछ?
होइन, नत्र पालो त अब कैलाश सिरोहिया कहाँ आउँथ्यो। किशोर श्रेष्ठ र कैलाश सिरोहिया मिडियामा दुईवटा हिट टार्गेट थिए होइन, कैलाश सिरोहिया कैलाशतिर हुन्थे।
उनको बालनजीसँग प्याचअप भयो नि त
अनि त्यही त सम्भव सिरोहिया त बालनजीसँग निकै दोस्तीमा छन् भन्ने सुनिन्छ।
होइन। हेर्नुहोस् न, तपाईँ र म, तपाईँ उता पाथिभरा गइसकेपछि यो तपाईँको आफ्नो प्राइभेसी हो, मैले खुलासा गर्ने। अति पावन पवित्र माता पाथिभराको आशीर्वाद लिन तपाईँ त्यहाँ पुग्नु भएको थियो, सपरिवार सफल भिजिट गरेर आउनु हो, आज थाक्नु भएको छ।
होइन, पाथिभराको टुर क्यान्सल भयो नि सर, वेदरले गर्दाखेरि जान सकिएन सर।
ए हो र, के भयो? ए ल, अर्कोचोटि जानुहोस्, माता पाथिभराले अर्कोचोटि तपाईँलाई आशीर्वाद दिनुहुन्छ।
म यसको अपडेट पछि दिउँला होइन।
अब यहाँनिर यो खगेन्द्र सुनार भन्ने मान्छे चाहिँ कस्तो त्रिकालदर्शी रहेछन् भने मैले दुनियाँमा सायद यो पहिलो र अन्तिम घटना नै यही हुनसक्छ क्या। चोरी जसको घरमा भएको भनियो उनले भन्छ मेरो घरमा चोरी नै भएको छैन, खोइ चोरी नै भएको छैन भन्छ। अर्को त्यो उहाँको मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन, उहाँको घरवाला पनि होइन, कोही पनि होइन, उनले चाहिँ बारम्बार एउटै कुरो भन्छ, 3 करोड रुपियाँ तपाईँको घरबाट चोरी भयो। 3 करोड चोरी भयो मात्रै भन्दैन,
प्रहरीको त्यो पनि प्रहरीको आइजिपीकै घरबाट रे,
सुन्नु न यहाँ कुरो हो, 3 करोड चोरी भएको मात्रै भने हो र विशेष ब्युरो, खोइ विशेष ब्युरो भने त मलाई थाहा छैन, प्रहरीको एउटा central investigation bureau of police छ, त्यो सिआइबी भन्छ, विशेष ब्युरो त्यस्तो बनाएको मलाई थाहा छैन, उहाँले कुन विशेष ब्युरो भन्नुभयो। विशेष ब्युरोमा यातनासहित ती चोरलाई राखिएको पनि भन्नुहुन्छ, तर चोरको नाम सार्वजनिक गर्नुहुन्न उहाँले। विशेष ब्युरो कहाँको विशेष ब्युरो हो, कुन सेलमा राखिएको हो, चोरको नाम के हो, यो उहाँले भन्नु पर्यो। अब यहाँ हेर्नुहोस्, तपाईँलाई यो कतिले हाँसो पनि गर्लान्, तपाईँले यो भिडियो काटेर राखिदिनु होला, फेसबुक पेजतिर, टिकटकतिर राखिदिनु होला। यदि यसमा एउटा गम्भीर कुरा छ है, चोरी भएको मान्छेले मेरो घरमा चोरी नै भएको छैन भन्छ, त्यसलाई बारम्बार आउटराइट रिजेक्ट गर्छ भने र चोरी नभएको कुरामा दृढ अडान लिन्छ, तर अर्को पक्ष चाहिँ चोरी भएको छ छ छ छ छ जसरी नै छ रकमै तोक्छ भने त्यो झन्ड कुरा थाहा पाउन सक्ने या त चोर हुन सक्छ, चोरलाई मात्रै थाहा हुन्छ,
या त चोरको मित्र हुनसक्छ।
अब या त चोरको मित्र हुन सक्छ या चोरको नातेदार हुन सक्छ, तिनवटा कुरा मध्ये एउटा हो।
त्यही त, त्यो जसले त्यहाँ के भन्छ ऊ त्यो टर्चर भोगिरहेछ उसको आफन्त हुनु पर्यो,
होइन, त्यो काल्पनिक मनोहर कहानियाँ भन्छु म यसलाई त तपाईँको आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको एउटा जासुसी पार्ट वा जेम्स बोन्ड मुभी जस्तै रहस्यमय सस्पेन्स थ्रिलर भन्छु।
हुनसक्छ। अनि 60 करोड हाने त अनि 3 करोड चोर्न के भयो त?
होइन सुन्नु न,
60 करोड हान्यो भनेर आरोप लगाइरहेछ नि त तिनै सुनार।
अब उनले भनेका छन् त्यसको do you have any evidence? इन्सपेक्टरको फुली लगाउँदैखेरि उनलाई तालिम दिने गुरुबाहरूले उनको तालिम केन्द्रमा भएको स्वच्छ छवि त्यहीँबाट झल्को आउँथ्यो र उहाँको करियर देख्दा के भविष्यवाणी गरेका थिए अरे भने दानबहादुर कार्कीज्यू एक दिन नेपाल प्रहरीको आइजिपी हुनुहुनेछ। मैले उहाँलाई डिएसपी हुँदादेखि चिन्छु सर। मैले उहाँको विषयमा जब उहाँलाई डिएसपी हुँदा चिने, मेरो पहिलो इम्प्रेसन तपाईँलाई भनौँ, म एउटा एसपी कार्यालयमा गएको थिएँ। बिचरा अहिले उहाँ त भगवान्को प्यारो हुनुभएछ, एआइजी कि डिआइजीबाट रिटायर भएर। अनि म यो एसपी साहबलाई भेट्न सकिनँ, मेरो एउटा काम थियो यस्तै। उहाँलाई मैले फोन गर्दा के भन्नुभयो थाहा छ तपाईँलाई? आज सुनाइदिन्छु। पछि यो मलाई एक ताका कन्फ्युज पनि भयो, यो चितवनको दानबहादुर भन्ने मान्छे बडा यस्तो छ उस्तो छ भनेर मिडियाबाजी भइरहेछ, उहाँको नाममा खराब इमेज बनाएका छन्। ए बाबा, मैले भेटेका दानबहादुर त असाध्यै दयालु, लोयल र भावुक हृदयको व्यक्ति, त्यो कठोरतासँग कसरी तुलना भयो भन्छु। उहाँ चाहिँ दानबहादुर मल्ल हुनुहुँदो रहेछ, अहिले प्रहरी सेवामा हुनुहुन्छ हुनुहुन्न थाहा छैन। मैले डिएसपी हुँदा उहाँको सिनियर एसपीबाट सुनेको, उहाँ पनि स्वस्थ हुनुहुन्थ्यो है, उहाँले भनेको कुरा तपाईँलाई सुनाइदिउँ। मलाई first impression is last impression भन्छ। त्यो बेलामा मैले भेटे मलाई थाहा छ, उहाँले बोल्नुभयो या बोल्नु भएको छैन मलाई थाहा छैन, भिडियो काटेर राखिदिए पनि हुन्छ। उहाँलाई मैले पहिलोचोटि डिएसपी हुँदा भेटेको बेलामा मलाई लाग्छ 65-66 सालको कुरा होला कि 70 आसपास कति हो, म एक्ज्याक्ट भन्न सक्दिनँ, भूकम्प आएको थिएन जे होस् त्योभन्दा अगाडि। त्यहाँ दानबहादुर कार्कीज्यू हुनुहुन्छ, उहाँ डिएसपी साहब हुनुहुन्छ, गएर भेट्नुहोस्, असाध्यै राम्रो हुनुहुन्छ। उहाँ एउटा कस्तो पीडक थियो भने नि, पैसावाल, पैसाको प्रभावमा पीडितहरूलाई दबाउन सक्ने अवस्था थियो र म पीडितको केस लिएर गएको थिएँ, तपाईँलाई म भन्दैछु। उहाँसँग मैले अब ए ठिकै छ त भनी, एसपी साहब बाहिर हुनुहुँदो रहेछ, उपत्यका बाहिर गएर उहाँसँग कुरा गरेँ। पछि मैले के थाहा पाएँ थाहा छ, त्यो बेलामा लाखौँ लाख, त्यो बेलाको 50 लाख भनेको अहिलेको 5 करोड सरह हुन्छ क्या, भनौँ न 2-3 करोड सरह हुन्छ। त्यो धनी मान्छे जो कालो करतुत गर्दै थियो ऊ जेल जान सक्थ्यो, गयो पनि पछि। त्यो मान्छेले चाहिँ उहाँलाई प्रलोभन दिएको रहेछ, प्रलोभनमा नबिकेको मान्छे हो। एसएसपी हुँदा उहाँको कमाल हेर्नुहोस्, भगवती पाण्डे प्रकरणमा काठमाडौँमा साम्प्रदायिक युद्धको आगो बाल्न एनजिओवादी तयार थिए, तामाङ र मगरहरू जनजातिहरू सडकमा ओर्लिएका थिए।
भगवती पाण्डेलाई मार्न खोजिरहेका थिए। भगवती पाण्डे पनि अन्टसन्ट बयान दिँदै आगोमा घिउ थप्दै थिइन्। उनलाई अर्को एनजिओको फ्याक्सनले प्रभोक गरेको थियो। त्यो मुद्दालाई सेफ ल्यान्डिङ गरेर बिना कुनै जातीय द्वन्द्व सल्ट्याउने व्यक्ति पनि दानबहादुर कार्कीजी। अब हुन गएछ के, मलाई उहाँले बढी नै अलिकति मलाई पनि राम्रोसँग चिन्ने मौका पाएको चाहिँ एउटा घटना छ सर। अब यो म फोस्रो दाबी गर्दिनँ कि मैले बोलेको आधारमा उहाँले सफाइ पाउनुभयो र आइजी हुने मौका पाउनुभयो भन्नु अतिशयोक्ति होला, तर एउटा कुरामा चाहिँ मेरो कहीँ न कहीँ योगदान हुनसक्छ। उहाँ जुन प्रहरी परिसरको प्रमुख हुनुहुन्थ्यो एसपी हुँदा, त्यो ठाउँमा चाहिँ उहाँको ग्रेड रोका हुने गरी एउटा गर्न चाहिँ अर्को एसपी गर्यो, उहाँ इन्चार्ज भएर सरुवा भएर आउँदा उहाँको थाप्लोमा लाएर उहाँको ग्रेड रोका भयो र त्यो ग्रेड रोका भएकै कारण अदालतले उहाँलाई सफाइ नदिएको भए उहाँ सायद डिआइजी एआइजीबाट रिटायर हुनुहुन्थ्यो। अब आइजी हुन त सम्पूर्ण हिसाबले एकजना के सिंह भन्ने हुनुहुन्थ्यो नि, उहाँ पनि तयार हुनुहुन्थ्यो। पछि उहाँको एउटा कर्तुत आयो, उहाँ जानुभयो। कैयौँ मान्छे आइजी हुनबाट यही काण्डहरूको कारण हात धुनु पर्यो। र त्यतिखेर तपाईँहरूको मिडियामा पनि मैले बोलेको छु, दर्जनौँ मिडियामा दानबहादुर कार्कीज्यूको गल्ती छैन। म सम्माननीय प्रधान न्यायाधीश लगायत न्यायाधीश महोदयलाई भन्न चाहन्छु, त्यो मुद्दाको पुनरावलोकन होस् भन्दा पुनरावलोकन भएर उहाँले सफाइ पाउनुभयो, आज आइजी हुनुहुन्छ। तर याद गर्नुहोला, म उहाँलाई भेट्न गएको छैन। बरु दीपक थापा आइजी साहब हुँदा भेट्न गएँ। म किन पनि भेट्न गएको छैन भने म भेट्न गएको कुरा खुस्कियो भने गोप्य त रहँदैन, त्यो कुराले उहाँलाई भोलि आइजीबाटै हटाइदिन सक्छन् अथवा चलखेल हुनसक्छ। पुण्य गौतम त भयानक बागी हो नि त, ऊ त विद्रोही चेतनाको मान्छे हो, त्यसकारण म उहाँलाई समस्या परोस् भन्ने चाहन्न। अब अचम्मको कुरा के छ भने उहाँले राम्रो प्रोटेस्ट गर्नुभयो, अडान लिनुभयो र उहाँले अब अर्को कुरो सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने हो। खगेन्द्र सुनारका तीनटा मुद्दाहरू छन्। एउटा मनिषा गौतम भन्ने हाम्रै चेली नै हुनुहुन्छ उहाँ काभ्रेको, उहाँले मुद्दा दिएकै आधारमा सायद सुशीला कार्कीले उहाँलाई मन्त्रीको रूपमा एपोइन्टमेन्ट गर्न सक्नु भएन।
नेपाल बार कि ठमेल बारको लेख्ने होइन, त्यो गर्दा चाहिँ चरित्र हत्या हुँदो रहेछ है।
अनि त्यो गर्दा अनि सुर्खेत हस्पिटलमा उहाँले हातपाई गर्न खोजेको आदि इत्यादि उहाँका तीनटा फौजदारी केस छ। यही आधारमा भोलि उहाँको सांसद पद निलम्बन भयो भने पनि आश्चर्य मान्नु पर्दैन। र अहिले गृहमन्त्रीले समेत यो दबाब थेग्न नसकेर नेपाल प्रहरीको आइजी साहबलाई साथ दिएको अवस्था छ। तर यहाँ मैले किन यिनी यति आग बबला भए भन्ने कुरा बुझ्दै जाँदा धेरैबाट एउटा कुरा पाएँ, साझा कुरो। त्यो चाहिँ के भने दीपक भट्टको ठाउँमा कोही मान्छे प्रहरीको रासन, हतियार र ड्रेसको ठेकदारी गर्न चाहन्छ, बिचौलिया बन्न चाहन्छ र त्यसले यस्तै मान्छेहरू प्रभाव पारेको छ र यस्तै मान्छेको मार्फत ठेक्का पट्याउने कुरा सोचेको बेलामा उहाँले चाहिँ यत्रो समयसम्म मेरो वर्दीमा दाग लाग्न दिइनँ। गृह सचिवज्यूको पनि कोर्टमा कुनै भ्रष्टाचारको दाग छैन। हामी केही अब आइजी साहब त 2 वर्ष 3 वर्ष टिक्नुहुन्छ, तर गृह सचिव त चाँडै बिदामा जाँदैछन्। अब बुढेसकालमा यत्रो समयसम्म 2 रुपियाँको रफू चक्करमा नपसेका मान्छे नीतिगत करप्सनमा अरूको लागि फस्नु हुँदैन र अख्तियार धाउनु हुँदैन भनेर उहाँहरूले नो भन्नुभयो अरे। जस्तो एउटा इन्ट्रेस्टिङ कुरो के छ भने गृहमन्त्रीले तत्काल पोसाक चेन्ज गर्ने, लौरो चेन्ज गर्ने अनि रासनको पनि नयाँ व्यवस्था गर्ने भन्नुभयो नि, त्यो अरबौँ रुपियाँको खेल हुन सक्थ्यो। त्यसलाई आइजी साहबले अस्वीकार गर्नुभयो भन्ने कुरा आएको छ। हो त्यही कारणले उहाँबाट बढी आग बबुला भएको बुझिन्छ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, उहाँलाई यो भन्न खोजेको के हो भने 3 करोड रुपियाँ घरमा राख्ने भने त कसैको बसमा छैन। उहाँ अरबपति खरबपतिको छोरो होइन, त्यो पनि ब्याङ्किङ प्रणालीमा नआएको 3 करोड घरमा राख्न पाइँदैन। भनेपछि 3 करोड घरमा राखेका कुरोको अफवाह फैलिने बित्तिकै उहाँको मनोबल गिराएर उहाँलाई घिसारेर, उहाँको भाषामा भन्दा घिसारेर कस्टडीमा लिने दाउपेच रहेछ। उहाँको पद खुस्काउने, जसरी पनि खुस्काउने भनेर उहाँ लाग्नु भएको छ। अहिले त गृहमन्त्रीलाई पनि गाली गर्न थाल्नु भएको छ, यत्तिको हुतियारा गृहमन्त्री केही पनि गर्न सक्दैन भनेर। र म उहाँलाई के भन्छु भने तपाईँले अब तिनवटा काम गर्नुहोस्। एउटा तपाईँले भनेको विशेष ब्युरो कहाँ छ त्यो भन्नु पर्यो, अनि उहाँको घरमा 3 करोड चोर्नेहरूको नाम सार्वजनिक गर्नु पर्यो र तिनको हुलिया सार्वजनिक गर्नु पर्यो, प्रमाणसहित 3 करोड चोरी भएको भन्नु पर्यो। आश्चर्यको कुरो के छ भने आइजी साहबको निवास चाहिँ प्रहरी हेडक्वार्टरभित्र हुन्छ, त्यहाँ हजारौँ प्रहरीको पहरा हुन्छ र त्यो घरमा चोरी गर्ने कुरा सपनामा पनि चोरले सोच्न सक्दैन। त्यहाँ चोरको यदि चोरले बिरालो पठायो भने पनि प्रहरीले थाहा पाउँछ, यो बिरालोले चाहिँ चोरले पठायो भनेर। एउटा अलिकति तपाईँलाई हाँस उठ्छ, वर्षौँ अगाडि मैले हेटौँडामा एउटा कुरा सुनेको थिएँ क्या सर, यो रियल घटना। एउटा चोरले झुक्किएर डिएसपीको घरमा चोर दियो बालवाला। अब भयो के, त्यो भने त समुद्रमा बसेर गोहीसँग दुश्मनी लिए जस्तो अथवा हिप्पोपोटामससँग दुश्मनी लिए जस्तो भयो। ऊ कायल भएर उसले तपाईँको त्यो सबै सामान फिर्ता गरेर माफी मागेछ भने झुक्किएर पनि डनगिरी गर्ने गुन्डा, अन्डरवर्ल्डका मान्छे र चोरहरूले प्रहरीको घर ताक्दैनन्, यति कुरा ढुक्क भयो हुन्छ। त्यसमा पनि बालवाला आइजी त्यो अनि अर्को होइन, बालवाला आइजीको निवासै प्रहरी हेडक्वार्टरभित्र हुन्छ, अनि प्रहरी हेडक्वार्टरभित्र चोरले चोर्न सक्छ भने कस्तो कुरो गरे।
केटाकेटीले पनि नपत्याउने कुरो भयो होइन। ए सही कुरा गर्नुभयो हो त।
अहिले तपाईँ जानु त दानबहादुर कार्कीज्यू आफ्नो निजी निवास होइन, उहाँ अहिले उहाँलाई क्वार्टर दिएको छ, उहाँको घर भनेकै अहिले आइजी हेडक्वार्टर हो, त्यो प्रहरी नक्सालमा छ।
भनेपछि चोरी भएको कहाँ त अब त्यसो भए?
प्रहरी हेडक्वार्टरमा भन्न खोजे होला उहाँले, कसरी हेडक्वार्टरमा चोरी हुन्छ? हेडक्वार्टरभित्रै त उहाँको निजी निवास छ, त्यही कम्पाउन्डमा। त्यहाँ 24 घन्टा हजारौँ प्रहरीको पहरा हुन्छ।
ठिक छ, अब ती सांसदको त त्यति धेरै के टिका टिप्पणी गर्नु होइन, अब उनी बोलिरहेछन्, अब यो युद्ध कहाँसम्म जान्छ हेर्दै जाउँ होइन।
हेर्दै
अब हामी छोटी मुख बढी बात। देउवाको कुरा गरौँ न। देउवा नयाँ जोसका साथ आए अरे, के नेपाल आउने बित्तिकै चढ्यो देउवालाई सनक, पुगेन जेनजी आन्दोलनको दनक भनेर कसैले ट्रोल बनाइरहेको थिए होइन।
आयो।
अब कतिले चाहिँ के मिलाएर आए के मिलाएर आए भन्छन् होइन, कतिले चाहिँ फेरि के को उपचार गर्नु गएको, अहिले त प्रष्ट बोल्ने भएछन्, जिब्रोको पनि उपचार गरे भन्छन् होइन। अब यो नेपाली समाज यति भाँड भैलो भइसक्यो कि एकजना मान्यज्यूले भन्नुभएछ यो एकदमै विकराल रूप लिइसक्यो भनेर। वास्तवमा जस देउवालाई धन्यवाद दिन चाहन्छु सर म त। यो उमेरमा राज्यले जे गर्छ म त्यो सहनको लागि तयार छु, राज्यसँग लड्छु भनेर जुन हिम्मतका साथ उनी आए नि, कसम यो चाहिँ एउटा हिम्मतिलो छोरोको काम हो कि सर।
तपाईँको र मेरो विचार र भावना ठ्याक्कै मिल्यो। तपाईँ र मैले दुवैले देउवा दुधले धोएका 24 क्यारेटका शुद्ध बीपी कोइराला जस्तो, मनमोहन जस्तो, भट्टराई जस्तो भनेका होइनौँ।
तर गगनसँग नि लड्छु, सरकारसँग लड्छु भन्ने जुन भावनाका साथ आए नि, साँच्चीकै हिम्मतिलो छोरो रहेछ है।
अझ लड्ने कुरा आफ्नो ठाउँमा छ। बाहिर मिडियाबाजी तपाईँले विकिपिडियामा हेर्दा वा औपचारिक नागरिकता सागरिकतामा लेखिएको एउटा होला, तर ज्योतिषी जसले उनको कुण्डली नै बनाएको छ, मैले उहाँसँग, मेरो गुरुदेव पनि हुनुहुन्छ उहाँ, उहाँबाटै मैले ज्योतिषशास्त्र धेरै सिकेको छु। उहाँको नाम मैले बताउन चाहन्न। उहाँले मलाई शेरबहादुर देउवाले हातैले लेखेर आफ्नो जन्ममिति दिनुभएको रहेछ। त्यो यो शेरबहादुरकै हस्ताक्षर हो हजुर भन्नुहुन्थ्यो है उहाँले। उहाँले शेरबहादुरजीको हातैले लेखेको जन्ममिति मैले पढाएको छु। म जन्ममिति मात्रै भन्छु, जन्मदिन र बार पनि मलाई थाहा छ, तर त्यो सबै चाहिँ बताउँदिनँ, जन्म समय पनि बताउँदिनँ। उहाँ जन्मिएको 1999 सालमा रामचन्द्र पौडेलभन्दा महिनाले 4 महिना कान्छो। अब याद गर्नुहोस्, हेर्दा त यसो बाहिर पब्लिक मिडियामा पब्लिक कन्जप्सनको लागि आएको इन्फर्मेसन अनुसार 2002 सालमा जन्मिया भन्छन्, गुगलमा पनि त्यही होला, तर उहाँ 1999 सालमा जन्मिनु भएको रहेछ र उहाँ चाहिँ त्यो आधारमा उहाँ अहिले 84 वर्ष पुग्नुभयो। 84 पुगेको मान्छे वानप्रस्थमा गयो। सायद देउवालाई अब फेरि महाधिवेशन गरेर आफू फेरि सभापति हुने भाउ त पनि छैन। सायद उनले पूर्णबहादुर या शशाङ्क या हुनसक्छ शेखरको लागि बाटो खोलिदिन्छन् र अहिले शेखर, शशाङ्क, हिन्दूवादी सबैको साथ पाएर देउवा बहुमतमा पनि छन्। पहिले पनि बहुमतमा थिए, अहिले त झनै छन्। देउवा कमसेकम अब त्यो त स्ट्राटेजिकल पनि छ।
त्यही भएर म हिन्दू हुँ हिन्दू हुँ भने आज
उनले हिन्दू हुँ भनिरहँदा उनको पार्टी क्रिस्चियन मिसनरीले कब्जा गर्यो कि भन्ने इम्प्रेसन पनि दिन खोजे है, त्यहाँ सिम्पेथी कार्ड खेल्न खोजेका छन् उनले। उनी वैदिक सनातनी हिन्दू नै हुन्, नो डाउट। अझ वैदिक सनातनी भन्दा सिम्पेथी गेन नहुने भयो। हिन्दू हुँ भनेर मोदीलाई पनि उनले रिझाए। ल हेर्नुहोस् कति बाठा छन्।
घोर रिजाएर नहुँदो रहेछ नि बिचरा।
शेरबहादुर देख्दा जति होस्याङ्गे
तिनलाई त्यो खुकुरी हान्नेहरू पनि त्यो 5000 दसैँको बेला लिन त तिनको घर धाउँथे नि त।
हो होइन, त्यो त अहिले हामी चर्चा गरौँला।
त्यो खुकुरी हान्ने पक्राउ पऱ्यो त, देउवालाई खुकुरी हान्ने पक्राउ पऱ्यो त, यसरी खुकुरी नचलाएको थियो नि त माथि उक्लेर, त्यो पक्राउ पऱ्यो।
त्यो होइन मिनबहादुर त्यो छैन। अब आज बाबुराम उसले तामाङले भिडियो हाल्नु भएको छ, एउटा भिडियो नै देखाइदिनु भएको छ, केपी ओलीज्यूको घर जलाउने हामी नै हो भनेर भिडियोमै बोलाएर रहेछन् त। तिनलाई पक्राउ गरेर कारवाही गर्नु पर्थ्यो नि त होइन। त्यहाँ त बाबुराम तामाङले अहिले आफ्नो उसमा भिडियो नै हालेका छन्। खैर त्यो विषयमा हामी पछि जाउँला। केपी शर्मा ओलीज्यू हारेर पनि जनताको बिचमा माछा र पानीको सम्बन्ध बनाउन जानुभयो, जितुवा प्रधानमन्त्री जानुहुन्न, हारेको व्यक्ति त्यहाँ जानुभएको छ। राजनीतिको जमिन कोसँग, जरा कोसँग, कसले कसरी गाडेको छ भन्ने कुरा त्यहाँबाट हेर्नुहोस्। झापाको जनतासँग माछा र पानीको सम्बन्ध कसले बनायो, को टुरिस्ट हो, को रियल उम्मेदवार, अब झापावासीले अनुभव गर्दैछन्। र यहाँ शेरबहादुरको कुरो म तपाईँलाई के गर्छु भने एउटै कुरो तपाईँले हेर्नुहोस्, तपाईँले अहिले राम्रो कुरा लड्न आए, भिड्न आए, प्रोटेस्ट गर्न आए, यो आफ्नो ठाउँमा छ। तर अझ भावुक भएर भन्दा 84 वर्षको यो वयोवृद्ध उमेरको मान्छे दुनियाँको सर्वश्रेष्ठ सुविधा भएको ठाउँमा ऐसो आरामको जिन्दगी गुजार्न सक्थे एक्जाइलमा, न केस न केही। मैले सुनेसम्म उनलाई त चीनले शरण दिएको हो खासमा, र चीनले शरण दिएको ठाउँमा सायद इन्टरपोलको सूचनाले काम नगरेको कारण चिनिया संरक्षण पनि हो। चीनले एउटा कुरा सम्झिरह होला, बुढेसकालमा पुगेका देउवा पहिला जति प्रो इन्डियन इमेज बनाए पनि जुलिया चाङ ब्लक मार्फत अमेरिकी तत्कालीन राजदूत मार्फत विवाह गरेको भए पनि अन्ततोगत्वा देशलाई माया गरेर उनले स्टेट पार्टनरसिप प्रोग्राम लागू गरेनन्। अमेरिकन डिप स्टेटवालाहरूले त्यही भएर उनलाई सजाय दिएर जेन्जीको नाउँमा गगनका मान्छे गएर उनलाई त्यहाँ खुकुरी प्रहार गरेको भनेर त मिन विश्वकर्माजीहरू बोलिरहनु भएको छ। सायद त्यो गुण सम्झिएर अन्तिममा चिनिया मित्र हुनको लागि उहाँले योग्यता बनाएको र राष्ट्रलाई माया गरेकै हुनाले सायद देउवाले चाहेको भए आजीवन उनी त्यही जीवन बिताउन सक्थे। अब कति बाँच्छन्, मुस्किलले 5, 10, 20 वर्ष बढीमा होइन, पुरा आयु बाँच्यो भने नि 15 वर्षभन्दा त छैन।
यिनीहरूले लगाएको यदि आरोप नि सत्य थियो भने उनीसित अरबौँ पैसा छ होइन, अरबौँ पैसाले संसारको जुनसुकै देशमा पनि तुरुन्तै तपाईँको यो गोल्डन भिसा दिइहाल्छ। अमेरिकाले दिन्छ नि होइन, अमेरिकाले दिन्छ, युकेले देला, अरू त्यो अरबौँ पैसाले। त त्यत्रो अरबौँ पैसा छ भन्ने यिनीहरूको एलिगेसनको बावजुद पनि म मेरो देशभित्रै लड्छु भनेर आयो नि, त्यसको लागि चाहिँ उनलाई सलाम छ।
आए देशभित्र मर्न पनि आए, उनले देशकै घाट रोजे, यहीँको गङ्गा रोजे, यहीँको गङ्गाजल रोजे, यहीँ पिण्डा खाने कुरा सोचे, विदेशको घाटमा नजल्न चाहेका हुन् उनले। यो कुरा आफैमा एउटा तपाईँको प्रशंसनीय छ। हजार उनका कमजोरी होला, ल ठिक छ, तपाईँहरू शेरबहादुर देउवा प्रामाणिक रूपमा अदालतमा मुद्दा लगाएर अकुत सम्पत्ति कमाएको प्रमाणित गर्नुहोस्, भ्रष्टाचारी भए बापत हामी नै आलोचना गरौँला। उनी भोलि अदालतबाट सफाई पाउलान् या भ्रष्टाचारी साबित होलान्, उनको आगामी बास जेलमा होला या बाहिर होला, उनले आफ्नो घर बनाउलान् या डेरामा बस्छन्, बेग्लै कुरा हो। उनी शक्तिमा रहलान् वा नरहलान्, चमत्कारै भएर फेरि अर्कोचोटि पनि फेरि भाग्यको देवी दाहिना भएर, चन्द्रमा दाहिना भएर प्रधानमन्त्री नै भइजान्छन् कि राष्ट्रपति नै भइजान्छन् या हुँदैनन्, त्यो बेग्लै कुरा हो। तर शेरबहादुर देउवाले दुईटा कुरा त गरे, नेपाल वैदिक सनातनी देश हो भन्ने कुरा छाती पिटेर भने हामीलाई गर्व छ त्यसमा। हिन्दू भने त उनले वैदिक सनातनी भने हो है, एउटा कुरा होला त्यसमा उनको चलाखी होला, उनले यो पार्टी क्रिस्चियन मिसनरीले कब्जा गर्यो भनेर गगनहरूलाई कहीँ पे नजर कहीँ पे इसारा गरेर काङ्ग्रेसभित्र 60% हिन्दूवादी छन्, वैदिक सनातनीवादी, तिनको दिल जितेको होलान्। नेपालीहरू त बहुमत छन्, तिनको भावना जित्न खोजेका होलान्, मोदीलाई रिझाउन खोजेका होलान्, अथवा डिप स्टेटमा उनले ठोक्न खोजेका होलान्, अमेरिकनमा भनेका होलान् तिमीहरूको क्रिस्चियन मिसनरीसँग म डराउँछु, म त देशभक्त हिन्दू हो भन्न खोजेका होलान् उनले। सङ्केत त्यो होला, अलिकति त्यहाँ हिम्मत जुटाएका होलान्। आज नभए उनी हिन्दू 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 किन भने अर्को कुरो त्यो पार्टीभित्र राजतन्त्र चाहिन्छ भन्ने स्वर पनि मुखर छ, तिनको पनि विश्वास जित्न खोजेका होलान्, नम्बर 1। नम्बर 2, अब मान्छेले उनले चुनदेवीमा नेम प्लेट राखेर सभापतिको प्लेट राखेर हट सिटमा बसे भनेर ट्रोल बनाइरहेछन्। म भन्छु अस्ति अदालतले जुन दिन सम्मानित अदालतको सम्मान्य प्रधान न्यायाधीशज्यूको इजलासले नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी बहसलाई बेउतायो, अर्थात् उसले के गरिदियो भने यो मुद्दालाई अहिले विचाराधीन राख्यो। अब उसले के भन्यो भने यो बेला न गगन काङ्ग्रेसको आधिकारिक कानुनी सभापति हुन्, अहिलेको स्ट्याटस हेर्नुहोस् है, न देउवा कानुनी रूपमा सभापति हुन्, तर दुवैलाई आफू राजनीतिक रूपमा सभापति भएको सोच्ने छुट र सुविधा त अदालतले दिलायो नि त। आखिर पुनरावलोकनको मुद्दा त बिउतायो, तर कानुन बुझ्ने, जान्ने, राजनीति बुझ्नेहरूले यसबाट के बुझ्नेलाई इसारा काफी, जुगा चलो कुरा बुझ्यो भने चाहिँ जुन दिन सर्वोच्च अदालतबाट देउवा काङ्ग्रेसको आधिकारिकताको बहस बिउज्यो त्यो दिनदेखि गगन थापा किन नुन खाएको कुखुरा चाहिँ झोक्रिया छन्, गगन दाई हाई हाई भन्नेहरू नै अधिकांश किन एयरपोर्टमा देउवा आऊ देश बचाऊ भन्दै पुगे। अनि अर्को कुरो, राजा आफै खुसी हुनुहुन्छ अरे देउवाले अस्ति त्यो कुरा भन्दा मैले सुनेको कुरा किन थाहा छ, पूर्व राजा भनेनन् राजा भने, नम्बर 1। नम्बर 2, बालेन्द्र शाह या गगन थापा राजाभन्दा शक्तिशाली होइनन्। शक्तिशाली राजाले त राजालाई गाली त गरेका छैनन् नि, मलाई सिद्धाउन सकेनन्, अब सिद्धाउन त खोजेकै हो नि, शाही आयोग खडा गरेर देउवालाई हालेकै हो नि भित्र, पछि घिसारेकै हो त्यो छ, त्यो उनले साँचो कुरो बोल्या है, त्यो त सत्य, त्यसलाई त्यो सुनेर राजा पनि प्रसन्न हुनुहुन्छ अरे।
घिसारेकै हो नि।
अब अर्को कुरो, शेरबहादुर देउवा बडो होसियार चलाक छन्, क्यालकुलेटिभ छन्, हेर्दा जति होसल्याङ्गे देखिन्छन्। नबोलेको देउवा बोलेको होइन, विस्फोट भएको हो त्यो दिन। देउवाको ज्वालामुखी विस्फोट भएको हो, तर होसियारीपूर्वक विस्फोट भएको हुन् है, सोचेर विस्फोट भएका, शुक्र नीति अनुसार विस्फोट भएका, चलाखीपूर्वक।
कुन चाहिँले चाहिँ अब ट्रोल बन्नको लागि लेख्या होला, बीपीले यही मान्छेलाई पूर्वको राजकुमार भने हो भनेर कसले ट्रोल बनाएको थियो, के अरे पश्चिमको राजकुमार चाहिँ होइन तर पश्चिमको शेर हो चाहिँ भन्थ्यो अरे क्या बीपीले।
पश्चिमको
त्यो चाहिँ मलाई अरू केही व्यक्तिहरूले पनि भन्नुभएको छ कि।
होइन, यो त हो नि त। तपाईँको के हो भने बीपी कोइरालाले असाध्यै माया गरेको मान्छे शेरबहादुर, अलिकति उनको जीवन वृत्तमा जानु पर्यो। आजको इन्टरभ्यू लामो भयो नि मलाई परवाह छैन, 1 घन्टा 20 मिनटै होस्, केही छैन, गम्भीर बहस हो।
ठिक छ।
शेरबहादुर देउवा काङ्ग्रेसमा असाध्यै दुःख गरेको व्यक्ति। गगन थापाले त्यो दुःख गर्ने कुरा पत्रिकामा पढ्न सक्छन्, किताबमा, आफू त्यति दुःख गर्न सक्दैनन्। करेन्ट लाग्यो, म पनि दुःख भोगेर आएको मान्छे हो, मैले पनि यातना पाएँ। खुकुरीको चोट अचानक थाहा हुन्छ नि, दुःख पनि कति भने उनले खुकुरी खान धेरै वर्षपछि बाँकी नै रहेछ, त्यो पनि खाए अस्ति, घर आफ्नै आँखाले जलेको देखेँ। अब शेरबहादुर देउवा सङ्घर्ष गरेर स्थापित भए र बीपी कोइरालाले आफ्नो पुत्रवत स्नेह दिएर माया गरे। पश्चिममा गिने चुनेका नेतामध्ये उनले ग्रोम गरेर मैले सुनेसम्म मर्ने बेलामा बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई बोलाएर यो केटो साह्रै सोझो छ, इमान्दार पनि छ, यो सङ्घर्षशील पनि छ, यो बिग्दैन पनि, यसको संरक्षण गर्नु, अलि चञ्चल चाहिँ छ, अलि बोल्न ओर्न सिकाउनु भनेर संरक्षण गराएको रे। र कृष्णप्रसाद भट्टराई र बीपीले त के आलोचना गर्थे, काङ्ग्रेस फुटाउँदा पनि शेरबहादुरको आलोचना गर्न नामन्जुर गरे। कृष्णप्रसादले काहीँ कतै सन्त नेताले शेरबहादुरलाई माया गर्न कुनै कमी राखेनन्। त्यसकारण शेरबहादुर देउवा भाग्यको देवी दाहिने भएको पनि हो। मान्छेले शेरबहादुर दुःखै नगरिकन एकैचोटि आए भन्छन्, त्यो होइन, साह्रै दुःख गरेर आए। क्षमता प्रतिभा कति छ छोडिदिनुहोस्। बालेन शाह प्रधानमन्त्री भएको देशमा सुदन गुरुङ गृहमन्त्री भएको ठाउँमा शेरबहादुर गृहमन्त्री प्लस प्रधानमन्त्री भयो त के आश्चर्य मान्नुहुन्छ तपाईँ, होइन? उनको आमापट्टिको मामापट्टिको मान्छे पटनामा जन्मिया होइन, बिहारमा जन्मिया होइन, सारा यहीँ जन्मिएको, यहीँको भूमिपुत्र हो, कलेज पढेकै हुन्, राजनीति गरेकै हुन्। अब ट्याउ ट्याउ बोल्न धेरै नजान्नु हुन्, जिब्रोमा करेन्ट लागेको छ, यातना पाए, 12-14 वर्ष जेल परे, दुःख गरेर आयो रामचन्द्र पौडेल उहाँ। र उहाँले गणतन्त्र ल्याएको पनि होइन, गणतन्त्र ल्याउन अरू नै थिए, त्यो गणतन्त्र ल्याएपछिको गणतन्त्रको नेता भएको हो उहाँ। देउवा आफै पनि संवैधानिक राज संस्था नहटाउने पक्षमा थिए, फेरि गोर्खाली राजाले न्याय दिए भनेर पनि भने हुन्। र याद गर्नुहोला, शेरबहादुर देउवाको सवालमा आज पनि के भनिन्छ भने मानवता भएको गिने चुनेको मान्छे उनी हुन्। उनको दैलोमा पुग्नेहरू कोही रित्तो हात फर्किँदैनन् र उनले धेरैलाई उद्धार गरेका छन्। सायद दैवले देखेको मान्छेले नदेखेका अनगिन्ती यस्ता सुकर्मको कारण देउवाको राजयोग अझै पनि समाप्त भएको छैन भन्नेहरू छन् र उनलाई मातृभूमिले पनि तान्यो। म उनको प्रशंसक भएको होइन, तर सही कुरालाई सही भन्नुपर्छ, गलतलाई गलत। उनका नातावाद, पछिल्लो समयदेखिको कृपावाद, कमिसन खोरहरूले उनलाई घेरा हालेको, म्याडम आरजु भित्र्याएपछिको विदेशी चलखेल, उनको स्खलन, यो छँदैछ। शेरबहादुर नितान्त बदलिए। उनका व्यक्तिगत निजी अन्तरङ्ग सम्बन्धको विषयमा त कतिले चर्चा गर्छन्। विवाह अगाडि उनी रङ्गीन थिए, उनका लभ लेटरहरू सार्वजनिक गरे। त्यो बेलामा पनि प्राइभेसी भनेर शेरबहादुरले मुद्दा हाल्या भए त जेल जान्थे नि।
ए शेरबहादुरको पनि त्यस्तो काण्ड बाहिर थियो।
हो, म नाम भन्दिनँ यहाँ, अहिले पनि उहाँ जीवित हुनुहुन्छ।
अहिले त्यो नाम, अहिले नाम भन्न मिल्दैन।
आफ्नो समयको पिकेको अद्भुत सुन्दरी र लभ लेटर लेख्नुभयो उहाँले विवाहित स्त्रीलाई। त्यो लभ लेटर एउटा पत्रिकाले छाप्यो, तर शेरबहादुरले यो झुटो हो, यो फेक हो भनेर त्यसलाई मुद्दा हाल्नु भएन, त्यो कुरा स्वीकार्नु हो। चरित्र हत्या त कति कति अब कुरै छोडिदिनुहोस् होइन, उहाँ केपी ओली प्रचण्डले जति अथवा हामीले जति चरित्र हत्या कसले भोगेका छौँ र नखाएको विष।
तर यो एउटा सुन्नुहोस्, एउटा कुरा क्लियर चाहिँ के रहेछ भने पुरानाहरूलाई हामीले जति निराधार आरोप लगाउँदा पनि यो राजनीति हो र राजनीतिमा यस्ता कुराहरू सहन पर्छ भनेर उनीहरूले जसरी सहे नि, यी नयाँ भन्नेहरू चाहिँ सहने नीतिमा होइन रहेछन्। फेरि यहाँ निराधार आरोप लगाएको भए त अर्कै कुरा हुन्थ्यो, तथ्य र प्रमाणसहित होइन त्यसलाई खण्डन गर्न सकेको भए कुरा अर्कै हुन्थ्यो। तर सत्य कुरा उजागर गर्दा पनि यहाँ उनीहरू सहेर बस्ने होइन, टोकिहाल्ने रहेछन् होइन।
हो, अब यहाँ हेर्नुहोस्, घन्टी ग्याङभित्र पनि गगन दाई, गगन थापालाई औधी विश्वास र प्रेम गर्ने बालेन शाह, तर गगन थापाले नै आफूलाई जेल पुर्याउन मुख्य भूमिका खेलेको, आफ्नो बदनाम गरेको कुरामा दृढ विश्वास बोकेका रवि लामिछाने जसरी पनि at any cost at any rate गगनलाई नेपालको राजनीतिबाट सिन आउट गर्न चाहन्छन्।
यही हो घन्टी ग्याङको पावर।
उनको गहिरो विश्वास के छ भने बालेन शाहलाई डिप स्टेटदेखि नेपालको अदालतसम्म प्रयोग गरेर प्रधानमन्त्री बनाउने मुख्य भूमिका नै गगनले खेले। त्यति मात्रै होइन, रवि लामिछानेको मुद्दा सर्वोच्चबाटै लगभग सल्टिसकेको थियो, त्यसमा खेल खेलेर रविको मुद्दालाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी मुद्दालाई अदालतबाट क्लियरेन्स दिन नदिने अवस्था बनाएर बालेनको बाटो खोल्ने नै रवि लामिछाने हो भनेर रविप्रति दुश्मनी गर्ने व्यक्तिको रूपमा रविले चिनेका गगन थापाको राजनीति अहिले रवि जसरी पनि सिद्धाउन चाहन्छन्। यही जनआस्थाकै कुरा गरौँ, त्यही जनआस्थाको अर्काइभमा गएर हेर्नुहोस् कि त्यो जतिखेर आधिकारिकताको बहस चल्दै थियो, निर्वाचन आयोगमा मुद्दा थियो, भनिन्छ रवि लामिछाने 3 दिन सुतेनन्, उनले आफ्नो सारा जादु प्रयोग गरे, तर गगन थापाले बालेन शाह मार्फत अरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र मार्फत काङ्ग्रेस बनाउने कुरामा सफल भए र 30-32% महाधिवेशन प्रतिनिधिको आधारमा महाधिवेशन सम्पन्न गरेर 60-70% ढोल पिटेको प्रोपोगान्डा गरेकै आधारमा पनि गगन थापाले अन्तत नक्कली प्रमाण जुटाएर भने पनि निर्वाचन आयोगबाट आफूलाई सदर गराए र अदालतमा पनि उनले जादु चलाए त्यतिखेर। तर रवि लामिछानेको जादु त्यतिखेर चलेन। अब परिस्थिति फेरियो रे सर। अहिले के परिस्थिति फेरियो रे भने एटर्नी जनरल पनि बालेनप्रति कम, रविप्रति बढी वफादार। प्रधान न्यायाधीशलाई त भनिन्छ उहाँको मुद्दा सल्टाउने नाउँमा सम्माननीय प्रधान न्यायाधीशज्यूलाई रविजीकै इच्छा अनुसार चौथो नम्बरको कनिष्ठतामा भए पनि वरिष्ठ बनाएर उहाँलाई नै प्रधान न्यायाधीश बनाइयो। र इन्ट्रेस्टिङ कुरो के छ भने मनोज कुमार शर्माज्यू प्रधान न्यायाधीशज्यूकै इजलासले यो मुद्दा बिउतायो, याद गर्नुहोला। र शेरबहादुर देउवाले रवि लामिछानेको दह्रो हिन्ट्स पाएर यो देशमा फर्किएको हो भन्ने पनि कमी छैन। अब गगनलाई रविलाई के विश्वास रहेछ भने जतिखेर रवि लामिछानेले गगन थापाले अब मलाई जेल पुर्याउँदैछन् भन्ने थाहा पाएपछि सदनमा लाल लाल नेत्र गरेर 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशी अमेरिकनलाई सप्लाई गर्ने भनेर जुलियन असान्जे प्रतिवेदनमा किटेको व्यक्ति को? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारबाट करोडौँको ब्रिफकेस बुझ्ने को? नक्कली किसान भनेर प्याक्टबाट अनुदान करोडौँको अनुदान लिने को? बाख्रा पालक को भनेर गगनलाई लक्षित गरेर जतिखेर रविले एक्सपोज गरे त्यसको 2 दिनपछि काजी साहब पनि पड्किनुभयो। उहाँले पनि सहकारी ठग को, दुनियाँथरी युवतीलाई बर्बाद बनाउने को, सङ्गठित अपराधकर्ता को, सम्पत्ति शुद्धिकरणमा अकुत सम्पत्ति थुपार्ने को भनेर रविलाई उनले आलोचना गरे। आलोचना गरे मात्रै होइन, बाहिर बाहिर शेरबहादुरजी अथवा म्याडम आरजु, प्रचण्ड, केपी ओलीको आलोचना गरे पनि रवि लामिछाने जसलाई भेट्न सयौँ मान्छे गए तीसँग व्यक्तिगत तपाईँले बुझ्नुहोस्, रविले एउटै कुरो भन्थे अरे, गगनले मलाई सिद्धाउन खोजे, म बाहिर आएर देखाइदिन्छु भन्थे अरे। उनको मनमा नै गगन खेल बनेर गाडिएको छ। कुनै समयको गहिरो दोस्त एउटै इमेज एफएमको रेडियो एफएममा बसेर एउटै स्टुडियोबाट कार्यक्रम चलाएर फलाना त अद्भुत सुन्दरी भनेर त्यो तहसम्मको रसिक गफ गर्ने साथी कालान्तरमा एक अर्काको खुनको प्यासा भए, ज्यानी दुश्मन भए र त्यो दुश्मनीको धुवाँ अहिले सही समयमा निस्क्यो र यही कन्ट्राडिक्सनमा देउवाले मौकामा चौका हान्ने भए। देउवा नेपाल आउँदाखेरि रवि लामिछानेले अब पक्कै पनि जादु चलाएर आधिकारिकताको सवालमा एक त कसैले जादु नचलाए पनि अदालत फेयर भइदियो भने शेरबहादुर र आधिकारिक काङ्ग्रेस हुनबाट कसैले रोक्न सक्दैन। किन भन्नु न, मलाई सोध्नु न किन भने अदालतले के गर्छ अब थाहा छ?
किन भन्नुहोस् त?
तपाईँले विशेष महाधिवेशन गर्दा कति प्रतिनिधि थिए तिनको आधिकारिक हस्ताक्षर ल्याउनुहोस् भन्छ, अनि निर्वाचन आयोगमा भेरिफाई गर्छ। आधिकारिक हस्ताक्षरकर्ताहरू महाधिवेशनका असली प्रतिनिधि हुन् कि होइनन् तात्कालीन सभापति शेरबहादुर देउवासँग भेरिफाई गर्छ। अब हामी दुनियाँलाई थाहा छ ओपन सेक्रेट जस्तो त्यहाँ महाधिवेशन प्रतिनिधि नभएकै मान्छे कैयौँजना, कोही मरिसकेका, कोही पार्टी छोडिसकेका, सबैको नाउँमा नक्कली महाधिवेशन प्रतिनिधि लगेर त्यहाँ त्यो महाधिवेशन सम्पन्न गर्दा पनि अन्तिम दिन जबकि काङ्ग्रेसको विधानले गणपूरक सङ्ख्या तोकेको छ, महाधिवेशन वास्तवमै विशेष महाधिवेशनमा 51% प्रतिनिधिहरू उपस्थित नभएमा र त्यसले नेतृत्व नचुनेमा त्यो आधिकारिक हुँदैन भन्ने उनीहरूको वैधानिक प्रावधान छ। अब गगनले हल्ला त अघिल्लो दिन 45% चलाए, दोस्रो तेस्रो बन्द सत्रको दिन 70% पुग्यो भने, तर खास कुरा के रहेछ भने उनीहरूले सर्वसम्मत टिके प्रथाको आधारमा गगन थापा सभापति, उपसभापति विश्वप्रकाश अनि प्रदीप पौडेल महामन्त्री भन्दै नेतृत्वको सेट बनाए नि, पुष्पा भूषाल उपसभापति भन्दै। त्यो किन गरेको रहेछन् भने उनीहरूले चुनाव गरेको देखाउन चाहन्थे, नौटङ्कीपूर्ण चुनावै भए पनि गर्थे। त्यो किन गरेनन् भने जम्मा जम्मै महाधिवेशन प्रतिनिधि 30-40% भएको कुरो एक्सपोज हुन्छ भनेर गरेनन्। अब यिनीहरूलाई फलामको चिउरा जस्तो छ। अब गगन अहिले नर्भस छन्, अब नुन खाएको कुखुरा चाहिँ झोक्रिएका छन्। अब यहाँनिर के भयो, हिजो गगन दाई हाई हाई भन्नेले पनि छेपारोले भन्दा चाँडो रङ बदलेर देउवा दाई हाई हाई भन्न थालिसके, देउवा आऊ देश बचाऊ भन्न थालिसके। एउटा कुरो हो। दोस्रो, असली हस्ताक्षरकर्ता साँच्चै त्यहाँ महाधिवेशनका जेन्युन प्रतिनिधि त जम्मा 30-32% होलान्, तिनले त बहुमत पुग्दैन भन्ने बित्तिकै अदालतले गर्ने कुरा के हो, विशेष अधिवेशन खारेज हुन्छ। अनि स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस चाहिँ विशेष महाधिवेशनभन्दा एक दिन अगाडि देउवाको कार्य समितिवाला काङ्ग्रेसमा पुग्छ। हो, त्यतिखेर के हुन्छ, विशेष महाधिवेशनभन्दा ठिक एक दिन अगाडि गगन थापा महामन्त्री, उपसभापति विश्वप्रकाश शर्मा, सहमहामन्त्री प्रदीप पौडेल आदि इत्यादिलाई त काङ्ग्रेसले साधारण सदस्य नरहने गरी हटाइदिया छ। अब यहाँनिर के हुन्छ, नियमित महाधिवेशनमा जाने बाटो खोलिदिन्छ अदालतले। त्यो हुने बित्तिकै गगन थापाको राजनीतिक भविष्य शेरबहादुर, शेखर, शशाङ्कहरूको निगाहमा टिक्छ। राजनीति भने त यहाँ नेल्सन मण्डेलावादी छैन, गान्धीवादी छैन, बुद्धवादी छैन, जसले आफूलाई समाप्त गर्न खोज्यो। अझ उनीहरूको विश्वास के छ भने मार्न र जलाउनै खोज्यो र जसले आफ्नो पोलिटिकल डिजास्टर गर्यो त्यो मान्छेलाई थोरै उनीहरूले चुम्माचाटी गर्छन्, माफ गर्छन्। हेर्नुहोला, गगन थापाले उनीहरूलाई अपमानपूर्वक, षड्यन्त्रपूर्वक जसरी अपदस्थ गरे, आगजनीपूर्ण एउटा कुत्सित चक्रव्यूह रचे, यिनीहरूले त्यसको ब्याजसहितको हिसाब चुक्ता गर्छन्। गगन थापा र विश्वप्रकाशलाई धुलिसात पार्छन् भनेर अहिले सहज रूपमा सोच्यो भने अन्यथा हुँदैन। तर
तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो नि, के अरे
कर्मको फल भोगिन्छ, जस्तो कर्म उस्तै।
होइन, देउबाको एक्ज्याक्ट कुण्डली चाहिँ मैले हेरेको छु, मेरो गुरुले हेर्नु भएको थियो भन्नुभयो होइन। अब धेरैजनाले सातजना सातजना भने, सात पटक सात पटक भने होइन। तपाईँले पनि धेरै कुण्डली हेरिसक्नु भएको छ। अहिले तपाईँ बाहिर भन्न नमिल्ने तर नामो ज्योतिष भइसक्नु भएको छ।
ठिकै
तपाईँले चाहिँ के पाउनुभयो सर? अब उनको 6 पटकको चान्स के छ?
होइन। म यो सबभन्दा मलाई हाइपोथेटिकल राख्ने चाहिँ फलाना आउँछ, फलाना जान्छ, फलानाले चुनाव जित्छ, फलानाले जित्दैन, फलाना प्रधानमन्त्री हुन्छ, फलाना हुँदैन भनेर जसले ज्योतिष शास्त्रको विधिभन्दा बाहिरबाट कुण्डलीको व्यक्तिको भविष्यवाणी गर्छ नि, त्यसले असलीमा कुण्डलीप्रति अन्याय गरेका हुन्छ। म यति चाहिँ भन्छु कि देउवाको अहिले सङ्कटा चलेको थियो, सङ्कटाभित्र सङ्कटै थियो उनको योगिनी दशामा, सङ्कटाभित्र पनि सङ्कटा।
सङ्कटाभित्र पनि सङ्कटा।
उनको त मृत्यु योगै थियो, तर उनी बाल बाल बचेका। अब उनले कुन जन्ममा उनको कुल देवताले रक्षा गरे कि सङ्कटभित्र सङ्कट हुँदा मृत्यु नै हुन्छ भन्छ, अथवा मृत्यु तुल्य कष्ट हुन्छ, घर जल्यो सारा बर्बाद भयो त शेरबहादुर देउवाको के बाँकी रह्यो अहिले? धन्न अहिले उनको दिन राम्रो फिर्यो। अब उनको अहिले के भयो भने उनको राम्रो एकदमै एक्सिडेन्ट दिन त सुरु होइन, त्योभन्दा धेरै राम्रो दिन चाहिँ यो उनलाई ठ्याक्कै अस्ति साउनको 8 गतेदेखि उनको राम्रो सुरु भएको छ र उनको योगिनी दशा सक्रिएको हुनाले र उनको ग्रहहरू पनि परिवर्तन भएको हुनाले प्रधानमन्त्री बन्छन् बन्दैनन्, लगभग प्रधानमन्त्री त अब उनी बन्दैनन्। मेरो अनुमानमा अब उनी पार्टी सभापति उनी आफै दोहोरिन चाहँदैनन्। उनले शेखर, शशाङ्क, पूर्णबहादुर कल्ला बनाउँछन्, जसको गगनभन्दा अब्बल मान्छे बनाउलान् र उनकै रुचिकै मान्छे आउने हो। फेरि यहाँ के छ भने गिरिजा प्यानल र देउवा प्यानल मिलेपछि गगन निरीह हो, हेरेको हेरै हो। यति कुरा ख्याल गरे हुन्छ। जहाँ यी गिरिजाका उत्तराधिकारी शशाङ्क र देउवा के अरे शशाङ्क र शेखर उभिन्छन्,
सुजाता नै गगनको पक्षमा चाहिँ गएको भन्ने नि त फेरि।
सुजाता त सिद्धिहालिन् नि, सुजाताको केही अर्थै भएन नि, उनको लेगेसी छैन अहिले काङ्ग्रेसमा, उनी नो वेयर हुन्, उनको केही चल्दैन। अब शेरबहादुर आफै गिरिजा र केशवप्रसादको साझा उत्तराधिकारी हो नि, यति कुरा हामीले ख्याल गरे हुन्छ। र प्रतिकूल अवस्थामा पनि भाग्यको देवीले साथ दिएको हुनाले देउवालाई उही अब यस्तो हुन्छ क्या, जस्तो तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ कि हुन्न भनेर मैले सपाट भन्न मिल्दैन। तपाईँसँग प्रतिस्पर्धा भएका व्यक्तिको कुण्डली हेरेर तपाईँको भन्दा कमजोर रहेछ र प्रतिस्पर्धामा 3 जना छ भने मानौ तपाईँ लोकसेवा गर्नुभयो एकछिनको लागि, तिनजना एउटै पदमा लड्नुभयो भनौँ न, लोकसेवा पनि नभनौँ, तिनजना एउटै पदमा लड्नुभयो, तिनजनै मन्त्री हुन खोज्नुहुन्छ, मलाई कुण्डली ल्याइदिनुहोस्, तिनैजनाको जन्म समय ल्याइदिनुहोस्, म तपाईँलाई छाती ठोकेर तिनजना मध्ये को हुन्छ, फेरि समय पनि हुन्छ, कुन मितिमा अपोइन्ट हुन्छ भन्ने पनि हुन्छ, त्यो समय हेरेर त्यो योगिनी दशा हेरेर म ठोकुवा गरिदिन्छु। तर शेरबहादुर देउवा अहिले कोसँग दौडमा छन् त? चुनाव त लड्दै छैनन्, हो कि होइन? अनि उनको टक्कर कोसँग छ? मैले उनीसँगको प्रतिस्पर्धीको कुण्डली त हेर्न पाएको छैन। त्यसकारण उनी प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भन्ने कुरो चाहिँ उनीसँग प्रतिस्पर्धामा रहेकाहरूको कुण्डली उनको भन्दा शक्तिशाली छ कि छैन, उनीहरूको ग्रह दशा उनको भन्दा बलियो छ या कमजोर छ, त्यो हेर्नुपर्ने हुन्छ। जे होस्, चमत्कारले फेरि जे पनि हुनसक्छ, तर एउटा कुरा चाहिँ पक्का हो कि शेरबहादुर देउवा सायद उनका दिनहरू बलियो र सुदृढ भएर आएका छन्। शेरबहादुर देउवाको नेपालको उपस्थितिले मलाई लाग्छ गगन थापाको राजनीतिक भविष्यमा ग्रहण लाग्यो, कुरा त्यही हो,
गगन थापाकोमा चाहिँ गगन लाग्यो।
पक्का हो।
ल पुण्यजी, अरू विषयहरू
र उनले अस्ति राजाले त मलाई सिद्धाउन सकेनन् भने चाहिँ त्यो मेटाफोरिक हो, त्यो चाहिँ प्रतीकात्मक, मलाई बालेनजीले पनि सक्दैनन् र गगनजीले पनि सक्दैनन् भने हो।
ए ल, अब अरू विषयहरू हामी पछि अर्को भेटमा कुराकानी गरौँ।
हस्, thank you.
Thank you very much.